सो ठिकै छ, सुरु पनि गरिदिउँ क्लास अब। सो अब आजको टपिक चाहिँ हाम्रो के के छ भन्दाखेरि आज हामीले लगइन माग्छ भन्नुभएको छ धनराज सरले। लगइन गर्दा भयो, लाइक तपाईँले गुगलबाट लगइन गर्दा भयो है त। अनि लगइन चाहिँ किन गर्ने भन्दाखेरि पछि तपाईँले यो टेस्टिङ गरेको कुराहरूलाई चाहिँ अर्को डिभाइसमा पनि सिङ्क गर्नु पर्यो, अर्को डिभाइसमा पनि चाहियो भने चाहिँ त्यो केसमा यदि लगइन गरेको छ भने त्यो कुरा एसेस गर्न मिल्छ। यदि लगइन गरेको छैन भने चाहिँ तपाईँको यो लस डिलिट भयो भने यसलाई रिकभर गर्न फेरि गाह्रो हुन्छ है त। त्यही भएर तपाईँले चाहिँ गुगलबाट लगइन गर्नु, डाउनलोड हुन्छ, अनि डाउनलोड गरेपछि साइन इन विथ गुगल गर्दा भयो है त। सो त्यो कुरा चाहिँ अब ठिक छ। हिजो हामीले यो कुराहरू हेऱ्यो है त। हिजो हामीले एक्सप्रेस भन्ने प्याकेज चाहिँ इन्स्टल गरी हेऱ्यौँ। सो आजको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्सप्रेस भन्ने प्याकेज त हामीले इन्स्टल गरियो, अब नेक्स्ट भनेको त्यो प्याकेजलाई हामीले युज पनि गर्नु पर्यो है त। सो के गरौँ भन्दाखेरि हामी डाइरेक्ट तपाईँहरू जम्मैले भिएस कोड ओपन गर्नु, लाइक त्यो हिजोकै फोल्डर ओपन गर्नु है त। हिजो जुन फोल्डरमा हामी कोड लेख्न खोज्दै थियौँ त्यो फोल्डर चाहिँ ओपन गर्नु। अनि त्यहाँनिर गएर के गरौँ भन्दाखेरि हामीले एक्सप्रेस भन्ने कुरा हालियो यहाँनिर। अब हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो एक्सप्रेसलाई चाहिँ युज पनि गर्नु पर्यो है त। हामीले युज गर्न हालेको हो नि त प्रोजेक्टमा होइन। सो अब यहाँनिर आएर के गरौँ भन्दाखेरि हामीले एक्सप्रेसलाई चाहिँ युज गर्नु पर्यो। जो सिम्पल कन्टेक्स्ट कसरी बुझ्नु भन्दाखेरि तपाईँले दोकानबाट सामान घरमा मगाउनु भयो, मानौँ चाउचाउै मगाउनु भयो। अब नेक्स्ट के गर्नु पर्यो भन्दाखेरि चाउचाउलाई हामीले पकाउनु पर्यो नि त होइन। अनि पकाउनुभन्दा सुरुमा हामीले त्यसलाई के गर्नुपर्छ, इम्पोर्ट गर्नुपर्छ, रिक्वायर गर्नुपर्छ है त। तपाईँले कम्तीमा चाहिँ हाल्नुपर्छ त्यो चाउचाउलाई। सो के गरौँ फर्स्टमा भन्दाखेरि हाम्रो जुन सामान हामीलाई चाहिरहेको छ त्यो सामानलाई चाहिँ सुरुमा हामी यहाँनिर ल्याऊँ है त। अनि ल्याउनको लागि चाहिँ कमान्ड के छ भन्दाखेरि नोड जेएसमा रिक्वायर भनेर हान्ने, यसरी नोडले दिएको हो, रिक्वायर हान्ने। अनि डबल इन्भर्टेड र सिङ्गल इन्भर्टेड कमाभित्र चाहिँ के रिक्वायर गर्ने, तपाईँलाई के सामान चाहिँ चाहिएको छ त त्यो सामानको नाम चाहिँ यहाँनिर दिने। जस्तो हिजो हामीले एक्सप्रेस जेएस भन्ने सामान हाल्यौँ नि त हाम्रो प्रोजेक्टमा। अब यो सामान चाहिँ हामीले यहाँनिर तान्नु पर्यो है त, नतानिकन युज गर्न मिल्दैन। तपाईँले चाउचाउ पकाउनु पर्यो भने चाउचाउलाई के गर्नु पर्यो, कम्तीमा हाल्नु पर्यो नि त। यहाँ पनि त्यही गरेको है त। सुरुमा के गर्ने, यसलाई चाहिँ यहाँनिर तपाईँको सामानलाई चाहिँ यसरी यहाँनिर तानेर ल्याउने है त। अनि यो तपाईँको यदि यो सामान हाल्नु भएको छैन, इन्स्टल भएकै छैन भने चाहिँ यो गर्न मिल्दैन। तपाईँको इन्स्टल भएको हुनुपर्छ अनि मात्रै यसरी चाहिँ रिक्वायर गर्न मिल्यो है त। रिक्वायर हान्ने, सामानको नाम चाहिँ यहाँभित्र हानिदिने यसरी। यति गरेपछि के भयो त, मेरो सामान चाहिँ मैले यहाँनिर तानेँ। अब नेक्स्ट के गर्नु पर्यो भन्दाखेरि यसलाई कुनै भाँडामा चाहिँ हामीले राख्नु पर्यो। चाउचाउ छ भने चाउचाउलाई हामीले कम्तीमा राख्नु पर्यो। त्यस्तै गरी अब यो रिक्वायर गरेर जे कुरा आइरहेको छ त्यसलाई हामीले कुनै भाँडामा चाहिँ कन्टेनरमा राख्नु पर्यो। अनि हाम्रो प्रोग्रामिङमा त्यो भाँडा कन्टेनर भनेको चाहिँ के हो, त्यो कन्ती भनेको चाहिँ के हो भन्दाखेरि भ्यारिएबल्स हो है त। सो यहाँनिर के गरौँ भन्दाखेरि एउटा हामी भ्यारिएबल बनाऊँ। अनि जाभा स्क्रिप्ट सायद जम्मैलाई आउँछ होला है त। म जाभा स्क्रिप्ट हामी गर्दैनौँ यसमा, हामी डाइरेक्ट नोड जेएस रियाक्ट जेएस गर्छौँ है त। तपाईँलाई यदि जेएस सिक्न मन छ भने चाहिँ हामीले अस्ति नैदेखि जाभा स्क्रिप्टको प्लेलिस्ट दिएको छ, त्योबाट कभर गर्दा भयो है त। सो यहाँ आएर के गरौँ भन्दाखेरि जस्तो हामीसँग भ्यारिएबल डिक्लेयर गर्ने तरिका जाभा स्क्रिप्टमा चाहिँ धेरै तरिका छ है त। एउटा तपाईँले भार भनेर यसरी केही नाममा गर्न मिल्यो, नभए तपाईँले यसरी के पनि गर्न मिल्यो भन्दाखेरि भारको ठाउँमा लेट पनि लेख्न मिल्यो, नभए भारको ठाउँमा चाहिँ कन्स्ट पनि लेख्न मिल्यो है त। कन्स्ट लेख्यो भने चाहिँ उतापट्टिको चेन्ज गर्न मिल्दैन। सो प्रायः हामी के लेखिन्छ अहिले भन्दा चाहिँ हामी लेट लेखिन्छ है त। सो यहाँ के गरौँ भन्दाखेरि लेट केही भ्यारिएबलको नाम, जस्तो मैले के गरेँ भन्दाखेरि एक्सप्रेस भन्ने केही नाम बनाएँ। त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि मेरो जे सामान मैले युज गर्नुपर्ने छ, हिजो इन्स्टल गरेको कुरा, त्यो कुरालाई चाहिँ मैले यहाँनिर रिक्वायर गरेँ है त यसरी। त्यत्रो केही छैन है त्यहाँ कम्प्लेक्स, जस्ट के गर्ने यहाँ फेरि हेरौँ। हामीलाई के चाहियो भन्दाखेरि हामी नोड जेएसमा प्रोजेक्ट गर्न आँटेको छौँ अनि अभियसली नोड जेएसको प्रोजेक्टमा तपाईँलाई चाहिँ एक्सप्रेस भन्ने कुरा चाहिँ चाहिन्छ है त। त्यही चाहिने भएर चाहिँ हिजो हामीले के गर्यौँ भन्दाखेरि एक्सप्रेस भन्ने कुरालाई चाहिँ हाम्रो प्रोजेक्टमा इन्स्टल गऱ्यौँ। अब त्यसलाई इन्स्टल गर्न मात्र भएन नि त, तपाईँले कुनै दोकानबाट तरकारी ल्याउनु भयो भने तपाईँले त्यो तरकारी चाहिँ फ्रिजमा राखेर मात्र हुन्छ त? हुँदैन। तपाईँले त्यो के गर्नु पर्यो, त्यो तरकारीलाई पकाउनु पनि पर्यो नि त। अनि पकाउनको लागि फर्स्टमा त तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो तरकारीलाई तपाईँले फ्रिजबाट चाहिँ निकाल्नु पर्यो है त। फ्रिजबाट निकालेर तपाईँको किचनमा चाहिँ ल्याउनु पर्यो। सो यहाँनिर हामीले के गरौँ भन्दाखेरि हामीलाई एक्सप्रेस चाहिएको छ यहाँनिर। अब त्यसलाई के गर्नु पर्यो, हामीले यहाँनिर बोलाउनु पर्यो, निकाल्नु र यहाँ ल्याउनु पर्यो है त। अनि जहिले पनि नोड जेएसमा तपाईँको त्यो इम्पोर्ट गर्ने ल्याउने तरिका भनेको चाहिँ के हो त, रिक्वायर भनेर हामीले यसरी हानिन्छ। अनि यहाँभित्र के हान्ने भन्दाखेरि के कुरा चाहिँ ल्याउने त, यहाँ के चाहिँ इम्पोर्ट गर्ने त। रिक्वायर भनेर त्यत्रो धेरै केही बुझ्नु पर्दैन, यसलाई इम्पोर्ट गरेको भनेर बुझ्दा भयो है त कमन जेएसमा। सो रिक्वायर हाम्रो के छ त, प्याकेजको नाम हामीलाई एक्सप्रेस भन्ने चाहियो भनेपछि एक्सप्रेस हान्ने। यदि मलाई यहाँ चाउचाउ चाहिएको छ भने के गर्ने, चाउचाउ चाहिँ यसरी इम्पोर्ट गर्ने है त। बट हामीलाई अहिले के चाहिएको छ, एक्सप्रेस चाहिएको छ। मैले के गरेँ भन्दाखेरि यसरी चाहिँ एक्सप्रेस भनेर चाहिँ रिक्वायर गरेँ है त। सो यति भयो। यसले के गर्यो त, हाम्रो एक्सप्रेस भन्ने कुरालाई चाहिँ यहाँनिर ल्याइदियो। अब त्यो कुरा यहाँनिर आइरहेछ। अब त्यसलाई हामीले के गर्नु पर्यो, कतैपट्टि स्टोर गर्नु पर्यो। स्टोर गर्नको लागि चाहिँ अब म एउटा भ्यारिएबल बनाउँछु, जस्तो केही नामको एक्सप्रेस नामकै केही नामको चाहिँ एउटा भ्यारिएबल चाहिँ मैले यसरी बनाएँ है त। तपाईँले जे नामको भ्यारिएबलमा पनि त्यसलाई चाहिँ स्टोर गर्दा भयो त्यो आएको कुरालाई, एक्सप्रेस चाहिँ लेख्नुपर्छ भन्ने छैन यहाँनिर है, जे लेख्दा पनि भयो। बट विश्वभरि स्ट्यान्डर्ड चाहिँ कन्भेन्सन चाहिँ के छ भन्दाखेरि तपाईँले एक्सप्रेस रिक्वायर गराउनु भएको छ भने जुन त्यो भ्यारिएबलको नाम हुन्छ त्यसलाई पनि चाहिँ एक्सप्रेस राख्नु भन्छ है त यसरी। सो यति गरेको हामीले के गरेको, हाम्रो फ्रिजबाट एक्सप्रेस भन्नेलाई निकालेको अनि त्यसलाई के गरेको, एउटा भाँडामा चाहिँ हामीले हाल्यौँ यसरी, तरकारीलाई निकालेर भाँडामा हाले जस्तो है त। सो यो भयो। अब नेक्स्ट के गर्ने त, तरकारी पकाउनु पर्ने छ भने भाँडामा हालेर मात्र हुन्छ त, भाँडामा हालेर मात्र पाक्छ त, पाक्दैन नि त होइन। हामीले के गर्नु पर्यो, आगो पनि बाल्नु पर्यो। सो त्यस्तै गरी अब यो कुरालाई हामीले एक्जिक्युट गराउनु पर्ने छ भने यत्तिकै गरेर एक्जिक्युट हुँदैन, यसलाई के गर्नु पर्यो, आगो बाल्नु पर्यो। तपाईँलाई कसैले बाइक दियो, बाइक कुदाउनलाई के गर्नु पर्यो, त्यो लक घुमाउनु पर्यो नि त होइन, सेल्फ हान्नु पर्यो, सो यो इग्नाइट गर्नु पर्यो। सो यहाँ पनि हाम्रो त्यही हो है त। हामीसँग यो कुरा आएर यहाँ बसेको छ, यसलाई के गर्नु पर्यो, अब ट्रिगर गर्नु पर्यो यो चलाउन है त। सो ट्रिगर गर्नलाई के छ भन्दाखेरि तपाईँले यदि जाभा स्क्रिप्टमा फङ्सन भन्ने पढ्नु भएको छ भने, यदि पढ्नु भएको छैन भने पनि त्यो युट्युबमा छ, त्यहाँबाट पढ्नु होला फङ्सनको बारेमा चाहिँ। सो कुनै पनि फङ्सन जस्तो ट्रिगर गर्ने तरिका जे छ हामीले त्यसरी नै गरिन्छ है त। किन भन्दाखेरि नि जे कुरा आइरहेछ नि यो हामीले यो रिक्वायर गर्दा यो चाहिँ एउटा फङ्सन हो क्या, यहाँ फङ्सन आइरहेछ। सो भन्नाले यहाँनिर फङ्सन बसिरहेछ है त। अब मानौँ मलाई यो एक्सप्रेस भन्ने चाहिँ फङ्सन हो, अनि यो फङ्सनलाई चाहिँ मलाई कल गर्नु पर्यो, ट्रिगर गर्नु पर्यो, इन्भोक गर्नु पर्यो भने चाहिँ कसरी गरिन्छ एकचोटि च्याटमा भनौँ ल। जाभा स्क्रिप्ट कतिको आउँदो रहेछ टेस्ट गर्छु म। यो एक्सप्रेस भन्नेमा के बसिरहेको हुन्छ भन्दाखेरि फङ्सन बसिरहेको हुन्छ है त। मलाई त्यो फङ्सनलाई चाहिँ ट्रिगर गर्नु पर्यो, अर्को भाषामा त्यसलाई कल गर्नु पर्यो, अर्को भाषामा त्यसलाई इन्भोक, अर्को भाषामा त्यसलाई बाल्नु पर्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि यसरी चाहिँ त्यो फङ्सनको नाम हान्ने माथिको यति गर्ने, यति गर्ने है त। यति गर्नु भन्नुको मिनिङ के हो त, यो चाहिँ हामीले ट्रिगर गर्यो, बाइक स्टार्ट गर्यो जस्तो है त यो चाहिँ। अब सब यहाँनिर के भयो, बाइक स्टार्ट भयो, यसलाई पनि के गर्ने त, कुनै भ्यारिएबलमा चाहिँ होल्ड गर्दिनँ, जस्तो भ्यारिएबलको नाम जे राख्दा नि भयो है। म के गर्छु भन्दाखेरि भ्यारिएबलको नाम चाहिँ अहिलेलाई एप भनेर यसरी राखेँ। सो यो चाहिँ किन एपै राखेँ भन्दाखेरि यो पनि वर्ल्डको स्ट्यान्डर्ड हो है त, एउटा त्यही फलो गरेको मैले चाहिँ, राख्न त जे पनि राख्दा भयो। सो यहाँ एकदम ध्यान दिएर हेर्नु, जहिले पनि तपाईँ नोड जेएसको प्रोजेक्ट गर्दै हुनुहुन्छ भने अरू तपाईँले कसैको नोड जेएसको प्रोजेक्ट देख्नुभयो भने उसको के गर्नु भन्दाखेरि त्यो फाइल app.js भन्ने फाइलमा जानु, मेन फाइलमा, अनि उसको फर्स्टको दुईवटा लाइन हेर्नु है त। जम्मै प्रोजेक्टमा के हुन्छ भन्दाखेरि प्राय फर्स्टको दुईवटा लाइनमा चाहिँ यो कुरा गरेको देख्नुहुन्छ तपाईँले। सो तपाईँले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले नोड जेएसमा एक्सप्रेस युज गरेर जे जति प्रोजेक्ट गर्नुहुन्छ जहिले फर्स्टको दुईवटा लाइन चाहिँ यही हुन्छ, रट्टा हान्दा पनि भयो घोक्दा पनि भयो त यो चाहिँ। सो के गर्ने त, फर्स्टमा हामीले एक्सप्रेस रिक्वायर गर्ने, कुनै भ्यारिएबलमा होल्ड गर्ने। अब भ्यारिएबलमा होल्ड गर्न मात्र भएन, त्यसलाई के गर्नु पर्यो, ट्रिगर पनि गर्नु पर्यो युज गर्न। नेक्स्ट के गर्ने, ट्रिगर गर्न चाहिँ हामी यसरी ब्राकेट हाल्छौँ, अनि ट्रिगर भएपछि त्यसलाई पनि अब अर्को भ्यारिएबलमा चाहिँ यसरी होल्ड गर्ने है त। सेमिकोलन पर्दैन है त, चाहिँदैन जाभा स्क्रिप्टमा।
सो यति गर्दा भयो। अब कति प्रोग्रामरले के पनि गरेको देख्नुहुन्छ भन्दाखेरि जस्तै दुई लाइन भयो नि त, अब कति प्रोग्रामरले के गरेको देख्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ एकै लाइनमा पनि सकेको देख्नुहुन्छ। जस्तो कसरी सकेको हुन्छ भन्दाखेरि फर्स्टमा के गर्ने, हामीलाई के चाहिएको छ, एक्सप्रेस चाहिएको छ, एक्सप्रेस भनेर यसरी रिक्वायर गर्ने। सो यो रिक्वायर हुने बित्तिकै के गर्ने भन्दाखेरि यसलाई कुनै भ्यारिएबलमा होल्ड नगर्ने, डाइरेक्ट कल हान्ने यसरी है। कल हान्यो अनि कल हानेपछि चाहिँ यसलाई भ्यारिएबलमा होल्ड गर्ने। सो तपाईँले काहीँ न चाहिँ यसरी पनि देख्नुहुन्छ है त। सो यो तरिकाबाट गर्दा पनि भयो, अरू यो तरिकाबाट गर्दा म्यानुअली पालै पिलो गर्दा नि भयो, नभए एक लाइनमा यसरी हान्दा पनि भयो। रिक्वायर गर्ने अनि डाइरेक्ट कल गरिदिने, यो देख्नुहुन्छ। अनि तपाईँलाई जाभास्क्रिप्टमा भ्यारिएबल बनाउँदाखेरि जस्तो यहाँ लेटै लेख्नुपर्छ भन्ने छैन, तपाईँले भार लेख्दा पनि भयो होइन। हामीले तिन तरिकाबाट बनाउन मिल्छ, डिक्लेयर गर्न मिल्छ। यसरी भार लेख्दा पनि भयो कि यहाँनिर तपाईँले कन्स्ट लेख्दा पनि भयो है त। आफूलाई जे मन लाग्छ त्यो लेख्दा बेटर, बट अब यो कन्टेक्समा चाहिँ कन्स्ट लेखेको बेटर हो है त। कन्स्ट भनेको थाहा होला है। तपाईँले कन्स्टबाट कुनै भ्यारिएबल यदि डिक्लेयर गर्नुभयो भने त्यसको भ्यालु चाहिँ चेन्ज गर्न मिल्दैन है त। जस्तो कसैले चाहिँ यहाँ सिम्पल इक्जाम्पल, जस्तो मानौँ let name is equal to यस्तो गरौँ न, लेट एप भन्नेमा चाहिँ के छ भन्दाखेरि एक्सप्रेस भन्ने केही छ, तलपट्टि आएर कसैले के गरिदियो भन्दाखेरि एपको भ्यालु चाहिँ हा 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 हालिदियो यसरी। लेटको केसमा यो गर्न मिल्छ है त है। बट तपाईँले यही कुरा यदि कन्स्टबाट गर्नुभयो भने त्यो भ्यारिएबल चाहिँ कन्स्टबाट बनाएको थियो भने चाहिँ कन्स्ट्यान्ट भयो, यो चेन्ज हुँदैन क्या। सो तपाईँलाई यस्तो कुराहरू बक्सहरू चाहिँ क्याच गर्नु छ भने चाहिँ कन्स्टबाट गरेको बेटर, किन भन्दाखेरि पछि कोही प्रोग्रामर, नयाँ प्रोग्रामर आएर चाहिँ तपाईँको उसले यो कोड देखेन अनि तल्लोपट्टि आएर चाहिँ यस्तो पनि गरिदिन सक्यो नि त उसले होइन, फेरि नयाँ डिक्लेयर गर्न सक्यो। त्यही भएर भएसक कन्स्ट गरेको चाहिँ राम्रो यो केसमा। सो तपाईँको जहिले पनि फर्स्ट दुईवटा लाइन कोड चाहिँ यही हुन्छ, एक्सप्रेस रिक्वायर गर्ने अनि के गर्ने, त्यो एक्सप्रेसलाई कल गर्ने, एट the end जुन फाइनल आउटपुट आउँछ त्यसलाई चाहिँ एप भन्ने भ्यारिएबलमा चाहिँ होल्ड गर्ने। सो अब यहाँदेखि हामी के गर्दै जान्छौँ भन्दाखेरि हामी थ्रु आउट the project चाहिँ एकदम ध्यान दिएर सुन्नु, हामी थ्रु आउट the project चाहिँ यो एप एप भन्ने कुरा युज गरेको गरे गर्छौँ है त। जस्तो यहाँनिर पनि हामी एप पछि आएर एप एप भन्ने कुरा युज गरेको गरे गर्छौँ है त हामी। सो तपाईँले त्यो बेला त्यो एप भन्ने कुरा युज गरेको देख्नुभयो भने इन्डाइरेक्टली के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो एप भनेको चाहिँ हाम्रो के हो त, एक्सप्रेस हो। एप भनेको चाहिँ एक्सप्रेस रहेछ भनेर बुझ्ने है त। तपाईँलाई त्यसरी चाहिँ एक्सप्रेसको इम्पोर्टेन्स चाहिँ थाहा हुन्छ, किन भन्दाखेरि अब थ्रु आउट the project धेरै ठाउँमा तपाईँले एप युज गरेको देख्नुहुन्छ। सो एप युज गर्नु भन्नुको मिनिङ चाहिँ हामीले एक्सप्रेस भन्ने युज गरेको रहेछ, अनि तपाईँलाई एक्सप्रेसलाई चाहिँ एकदम सिम्पलर पारिदिन्छ है त। सो यति गर्नु पर्यो। ES6 हामी नेक्स्टमा गर्छौँ है त, टाइप स्क्रिप्टमा डाइरेक्ट त्यसमा जाँदैनौँ हामी, अहिले हामी सिजिएसमा जान्छौँ है त, कमन जिएसबाटै गर्छौँ। सब यति भयो, फर्स्ट दुईवटा लाइन कोड यति हुन्छ, जहिले पनि रट्टा हान्दा नि भयो, घोक्ता जे गर्दा नि भयो है त। अनि कति डेभलपरले यसरी पनि लेखेको हुन्छ एक लाइनमै। अब नेक्स्ट के कोड हुन्छ भन्दाखेरि लास्टमा आएर अघि मैले भने अबदेखि हामी एप भन्ने कुरा युज गरेको गरे गर्छौँ यो भ्यारिएबललाई होइन। सो जस्तो यहाँनिर आएर म एउटा के कोड लेख्छु भन्दाखेरि यो कोड तपाईँलाई म एकछिनमा क्लिन पार्छु है त, क्लियर पारिदिन्छु। मैले एप भनेर यसरी गरेँ, एप भन्नुको मिनिङ के रहेछ, इन्डाइरेक्टली एक्सप्रेस मैले युज गर्न आँटेँ, एक्सप्रेसको केही फिचर्स केही मेथड, एप डट एउटा मेथड छ है त, लिसन भन्ने, यसलाई हाम्रो मेथड भन्छ है त जाभास्क्रिप्टमा। यो कुरा पनि तपाईँको त्यो उसमै कभर छ है त, त्यो जाभास्क्रिप्टकै प्लेलिस्टमै कभर छ त्यो 8 डेजको मेथड के हो, फङ्सन के हो है त। सो एउटा के छ भन्दाखेरि एप डट लिसन भन्ने एउटा मेथड छ। एप भनेको इन्डाइरेक्टली एक्सप्रेस, एक्सप्रेसले एउटा लिसन भन्ने मेथड दिएको छ है त। सो अब यो लिसन भन्ने मेथडभित्र चाहिँ हाम्रो मेनली दुईवटा कुरा जान्छ। फर्स्ट कुरा भनेको चाहिँ पोर्ट नम्बर भन्छ। यो कुरामा म एकछिनमा आउँछु है त, अनि म तपाईँलाई बुझाउँछु। जस्तो फर्स्ट भनेको चाहिँ पोर्ट नम्बर भन्ने जान्छ। पोर्ट नम्बर भनेको के हो, त्यसमा हामी एकछिनमा 10-15 मिनट कुरा गर्छौँ है त। अहिले जस्तो मैले के गरेँ भन्दाखेरि एउटा कुनै नम्बर 3000 भनेर यसरी हालेँ है। यो मेथडमा दुईवटा कुरा जान्छ, एउटा फर्स्ट मेरो पोर्ट नम्बर गयो जुन चाहिँ मेरो 3000 छ। अब नेक्स्ट भनेको चाहिँ एउटा कल ब्याक फङ्सन भन्छ, एउटा फङ्सन दिउँ यहाँनिर हामी। जस्तो यसरी मैले के गरेँ, एउटा रेगुलर फङ्सन जुन चाहिँ कल ब्याक हो यसरी बनाएँ है।
यहाँनिर। अब यहाँ म के लेख्छु भन्दाखेरि जस्तो console.log node.js project अरू यस्तो गरौँ, server or backend like has started at port 3000 भनेर केही भन्यो। सो मैले यहाँनिर एउटा केही कोड हाने है त, यहाँ हेरौँ मैले के कोड हाने भन्दाखेरि यो जुन एप भन्ने कुरा छ त्यो एप भन्ने कुरामा एउटा मेथड छ है त, लिसन भन्ने। त्यो लिसन भन्ने मेथडलाई तपाईँले दुईवटा कुरा दिनु पर्यो। फर्स्ट कुरा भनेको एउटा पोर्ट नम्बर भन्छ, जस्तो मैले 3000 भनेर दिएँ, त्यो कुरामा एकछिनमा आउँछौँ है त। अनि त्यसपछि नेक्स्ट के दिएँ भन्दाखेरि तपाईँले एउटा फङ्सन दिनु पर्यो। यसरी फङ्सन लेख्ने, अनि त्यो फङ्सनले के काम गर्ने त्यो काम यहाँभित्र लेखिदिने, त्यो कर्ली ब्राकेटभित्र। तपाईँले फङ्सन यसरी नै लेख्नुपर्छ भन्ने छैन, कतिले के पनि गरेको देख्नुहुन्छ भन्दाखेरि यसरी गरेको पनि देख्नुहुन्छ होइन। यसरी सेम कुरा तपाईँले जुनै तरिकाबाट पनि गर्दा भयो है त, आफूलाई जुन इजी लाग्छ गर्दा भयो। यसरी यो टाइपको फङ्सन युज गर्दा पनि भयो, नभए यो टाइपको फङ्सन युज गर्दा पनि भयो है त। सो यो कोडले के गर्छ, हामी सुरुमा त त्यो आउटपुट हेरौँ अनि त्यसपछि हामी यो कोड चाहिँ बुझौँ है त, त्यसरी एकदम क्लियर हुन्छ। जस्तो यहाँनिर एउटा मैले यो कोड हाने, अब के हुन्छ यहाँ हेरौँ है त। के गर्ने भन्दाखेरि यति गरेपछि तपाईँले आफ्नो टर्मिनल ओपन गर्ने है त, यिनीहरू भिएस कोडमै सर्टकट तपाईँले कन्ट्रोल ब्याकटिक हान्दा भयो। ब्याकटिक भनेको 1देखि यतापट्टिको की, अरू माथिको स्केपदेखि तलको की है त। नभए विन्डोजमा चाहिँ कन्ट्रोल जे हान्दा पनि भयो यसरी। सो यहाँ तपाईँले नोटिस गर्नु पऱ्यो तपाईँ कुन फोल्डरमा हुनुहुन्छ त, तपाईँ प्रोजेक्टकै फोल्डरमा हुनुहुन्छ कि अर्कै फोल्डरमा हुनुहुन्छ त्यो नोटिस गर्ने भएछ। धेरै टाइममा तपाईँ प्रोजेक्टकै फोल्डरमा चाहिँ हुनुहुन्छ है त। यहाँनिर प्रोजेक्टको फोल्डर भन्नाले म ब्याक इन फोल्डरभित्र मेरो प्रोजेक्ट थियो नि त, म ब्याक इन फोल्डरभित्रै छु है त। यहाँ फर्स्ट कुरा त्यो नोटिस गर्ने। नेक्स्ट कुरा के नोटिस गर्ने भन्दाखेरि तपाईँ यहाँनिर केमा हुनुहुन्छ, पावर सेलमा हुनुहुन्छ कि सिएमडीमा हुनुहुन्छ कि ब्यासमा केमा हुनुहुन्छ, त्यो कुरा पनि तपाईँले चाहिँ नोटिस गर्ने है त। अब मेरो केसमा म के छु भन्दाखेरि जिस भन्नेमा छु, यो सेलमा छु। तपाईँकोमा यहाँनिर प्रायः विन्डोजमा चाहिँ पावर सेल होला है त बाई डिफल्ट। यदि पावर सेल छ भने तपाईँले के गर्ने भन्दाखेरि पावर सेलमा चल्दै नचल्ने भन्ने चाहिँ होइन, बेला बेला त्यो ओरिजिनको एउटा इस्यु आउँछ है त। त्यही भएर भविष्यको बेटर यहाँ पावर सेल छ भने के गर्ने, यहाँ क्लिक हानेर चाहिँ कमान्ड प्रम्प्ट चाहिँ चुज गर्ने है त। तपाईँकोमा सिएमडी लेखेको हुन्छ कि कमान्ड प्रम्प्ट लेखेको हुन्छ, त्यसलाई चाहिँ चुज गर्ने यसरी। अब मेरो त म्याक हो, म्याकमा त हुन्न कमान्ड प्रम्प्ट। तपाईँको विन्डोजमा चाहिँ के हुन्छ त, पावर सेल नगरेर यहाँनिर कमान्ड प्रम्प्ट चाहिँ चुज गर्ने यसरी, अनि कमान्ड प्रम्प्ट त्यहाँनिर खोलिन्छ सिएमडी। दुईवटा कुरा नोटिस गर्ने, फर्स्ट तपाईँ प्रोजेक्टको फोल्डरमा हुनुहुन्छ कि हुनुहुन्न, नेक्स्ट तपाईँ यहाँनिर कमान्ड प्रम्प्टमा लाइक पावर सेलमा हुनुहुन्छ भने त्यसलाई चेन्ज गर्नु पर्यो है त। सो यति भयो। अब यहाँनिर आएर के गर्नु पर्यो भन्दाखेरि जस्तो मेरो प्रोजेक्टको मेन फाइल भनेको के हो त, app.js भन्ने फाइल छ। अनि यो app.js भन्ने फाइलभित्र केही कोडहरू छ यसरी होइन। अब हामीले के गर्नुपर्छ भन्दाखेरि मलाई यो प्रोजेक्ट स्टार्ट गर्नुपर्ने छ भने मेरो मेन फाइल के हो, app.js हो। मैले यो app.js भन्ने फाइललाई चाहिँ रन गर्नु पर्यो है त। त्यति बुझ्ने। जस्तो अब मलाई यो कोड चाहिँ के गर्नु पर्यो, रन गर्नु पर्यो प्रोजेक्टलाई। अनि तपाईँको यो प्रोजेक्टलाई रन गर्ने भनेको चाहिँ कसरी रन गर्ने त, यहाँनिर आएर चाहिँ हामीले नोड भन्नेलाई चाहिँ दिने, ला नोड जिएस एनओडी नोड भनेर हान्ने, ला नोड जिएस मेरो app.js भन्ने फाइल छ, यसलाई चाहिँ रन गर्दै भनेर यसरी भन्ने। के गर्ने, नोड हान्ने। अनि तपाईँको मेन फाइल के हो त, मेरो app.js हो भने मैले app.js हाने। तपाईँको यदि यहाँनिर hello.js भन्ने थियो भने के गर्ने, hello.js हान्ने। अनि कम्प्लिट हानिरहनु पनि पर्दैन, तपाईँले किबोर्डमा ट्याब हान्नुभयो भने पनि, जस्तो मैले ए दाबेँ अनि किबोर्डको ट्याब दाब्यो भने अटो कम्प्लिट हुन्छ है त। तपाईँलाई त्यो टाइप हान्नु अल्छी लाग्छ भने जस्ट के गरेको त यो भनेको चाहिँ ला नोड जिएस मेरो app.js भन्ने फाइल लग अनि यसलाई चाहिँ रन गर्दै भनेको हो। तपाईँले त्यो अरू ल्याङ्ग्वेजहरूको ब्याकग्राउन्डबाट आउनुभएको छ भने, जस्तो तपाईँको यदि सी ल्याङ्ग्वेजको ब्याकग्राउन्ड अरू HTML केही ब्याकग्राउन्डबाट आउनुभएको छ भने, जस्तो HTML file हामीले रन गर्नु पऱ्यो भने चाहिँ कसरी रन गरिन्थ्यो भन्दाखेरि यसरी राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्नुहुन्थ्यो, कि open in Chrome, open in browser गर्नुहुन्थ्यो नि त। सो त्यस्तै गरी अब मलाई यहाँनिर यो फाइल रन गर्नुपर्ने छ है त। के को थ्रुबाट हामी गर्छौँ, हामी ब्याक इन नोड जेएसमा गर्दैछौँ, हामी नोडको थ्रुबाट गर्छौँ। सो गर्ने कमान्ड भनेको चाहिँ नोड अनि फाइलको नाम यसरी हान्ने। अब यति हानेर मैले यहाँनिर इन्टर हाने भने मेरो यहाँनिर के आउटपुट आयो है त। जस्तो यहाँनिर के आउटपुट आयो भन्दाखेरि सर्भर स्ल्यास ब्याकएन्ड स्ल्यास नोड भनेर चाहिँ स्टार्टेड भनेर यो आयो। सो इन्डाइरेक्टली यो के कुरा आयो भन्दाखेरि यहाँनिर यो जे कुरा मैले अघि प्रिन्ट गर्दै भनेको छ नि त त्यो कुरा आयो। तपाईँले यदि कन्सोल डट लग भन्ने थाहा छैन भने चाहिँ यो चाहिँ हामीले यसरी चाहिँ प्रिन्ट गर्न मिल्छ है त। जाभा स्क्रिप्टमा चाहिँ तपाईँको जस्तो सी ल्याङ्ग्वेजहरूमा प्रिन्ट एफहरू भयो जस्तो system dot out dot print LN उसमा जाभामा भयो जस्तो यहाँ तपाईँको जाभा स्क्रिप्टमा चाहिँ हामी कन्सोल डट लग युज गर्छौँ, के प्रिन्ट गर्ने यहाँभित्र हाल्ने। सो यहाँ के भयो भन्दाखेरि नोडले यो फाइल रन गर्यो, रन गरेपछि उसले के गर्यो भन्दाखेरि मैले यहाँनिर यो जे कोड हालेको थिएँ नि यो फङ्सनमा त्यो कोड चाहिँ मेरो यहाँनिर एक्जिक्युट भयो है त। यहाँनिर यसरी तपाईँको के भनिरहेछ भन्दाखेरि आइपिएल सरको तपाईँको त्यो हेर्नु है त, त्यहाँनिर के प्रब्लम हुनसक्छ भन्दाखेरि तपाईँको यो एप त्यो नामको फाइल छ कि छैन त्यही फोल्डरमा त्यो हेर्नु फर्स्टमा त एउटा त्यो मिस्टेक हुनसक्छ। अब नेक्स्ट भनेको तपाईँको प्याकेजको नाम हेर्नु, तपाईँले एक्सप्रेस भन्ने रिक्वायर गर्नुभयो भने अघि पनि मैले भने यो प्याकेज तपाईँको इन्स्टल भएको हुनु पऱ्यो क्या, इन्स्टल छ कि छैन कसरी थाहा पाउने त प्याकेज जेसनमा गएर डिपेन्डेन्सी भन्ने भित्र यदि प्याकेजको नाम आएको छ भने त्यो इन्स्टल छ, आएको छैन भने इन्स्टल छैन है त। अनि प्रायः बिगिनर मिस्टेकको के हुन्छ भन्दाखेरि प्रायः धेरैले चाहिँ स्पेलिङ पनि रङ गर्नुहुन्छ। एक्सप्रेसको स्पेलिङ हेर्नु है त, EXPRESS, Chennai express भन्छ नि त्यही हो है त। सो यति गरेपछि के भयो भन्दाखेरि नोड मेरो फाइल लगिदिएँ, यसलाई रन गरिदिएँ भन्यौँ हामीले, नोडले के गर्यो त त्यसलाई रन गरेर चाहिँ मलाई यो आउटपुट दियो यहाँनिर। सो बिहाइन्ड the scene के भयो अब त्यो चाहिँ एकदम ध्यान दिएर बुझौँ है त हामी यहाँ। त्यो लास्टै इम्पोर्टेन्ट कुरा हो आजको। सो बिहाइन्ड the scene हाम्रो के भयो त यो कोडले। सो यो कोडलाई हामीले दुईवटा कुरा चाहिँ दिएको छौँ है त। फर्स्ट कुरा भनेको एउटा पोर्ट नम्बर भन्ने कुरा छ, जस्तो मैले 3000 भनेर केही दिएँ एउटा कुनै नम्बर है त। अनि नेक्स्ट के छ भन्दाखेरि एउटा फङ्सन छ यहाँनिर, यो फङ्सनलाई चाहिँ हामीले कलब्याक फङ्सन भनिन्छ। यदि कुनै पनि मेथडभित्र एउटा कुनै फङ्सन आइरहेछ भने त्यसलाई हामीले कलब्याक भनिन्छ है त। जस्तै यो लिसन भन्ने मेथडभित्र एज आर्गुमेन्ट यो फङ्सन पास भइरहेछ, यो आर्गुमेन्टमा गएको फङ्सन यसलाई कलब्याक भनिन्छ है त। सो यो कोडले के गर्यो हामी त्यो हेरौँ है त। सो यहाँनिर यहाँ भने अलिकति हामी त्यसको बिहाइन्ड the scene बुझौँ है त। सो त्यो कोडले के गर्यो भन्दाखेरि एउटा 3000 भन्ने पोर्ट नम्बर चाहिँ तपाईँको सिस्टममा चाहिँ एलोकेट गर्यो। सो पोर्ट नम्बर भनेको के हो सुरुमा त्यो बुझौँ डाइरेक्ट त्यसमा जानुभन्दा अगाडि। सो तपाईँको सिस्टममा के हुन्छ भन्दाखेरि एउटा पोर्ट नम्बर भन्ने कुरा हुन्छ है त। सो यो पोर्ट नम्बर भन्ने चाहिँ कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि तपाईँको 0 देखि लिएर 65,535 वटा हुन्छ है त। 65,535 वटा हुन्छ तपाईँको सिस्टममा पोर्ट नम्बर है त। सो यो पोर्ट नम्बर भनेको कसरी बुझ्नु भन्दाखेरि जस्तो तपाईँको यो एउटा सिस्टम भयो बिहाइन्ड the scene. तपाईँको सिस्टममा के हुन्छ भन्दाखेरि यसरी पोर्ट नम्बरहरू हुन्छ। जस्तो तपाईँको होटलमा त्यो रुम नम्बर हुन्छ नि, होटलको रुम नम्बर 0, रुम नम्बर 1, 2, यसरी रुम नम्बर कति छ 3000। सो त्यस्तै गरी तपाईँको सिस्टममा चाहिँ यहाँदेखि यहाँसम्म लिएर चाहिँ त्यतिवटा रुमहरू चाहिँ हुन्छ है त। सो पोर्ट नम्बर भनेको बेसिकली होटलको रुम नम्बर जस्तो भइदियो, लाइक यसरी त्यहाँदेखि त्यहाँसम्म जति पनि हुन सक्यो है त। जस्तो मानौँ यसलाई 8000 पनि मानिदिउँ, लाइक यसरी। सो तपाईँको सिस्टममा चाहिँ यसरी के हुन्छ भन्दाखेरि 65,536 वटा के हुन्छ त यसरी रुमहरू जस्तो हुन्छ। अनि अब यो रुमले के गर्छ भन्दाखेरि जस्तो तपाईँलाई मानौँ मेरो केसमा के छ भन्दाखेरि मलाई यो प्रोजेक्ट रन गर्नुपर्ने छ। जब तपाईँले कुनै प्रोजेक्ट रन गर्न खोज्नुहुन्छ त्यो प्रोजेक्ट चाहिँ कुनै एउटा रुम नम्बरमा चाहिँ एलोकेट बस्नुपर्छ है त। जस्तो तपाईँले होटलमा जानुभयो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई होटलमा बस्नु पर्यो भने तपाईँ होटलवालालाई के भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ एउटा रुम दिनु न भन्नुहुन्छ। अनि होटलवालाले के गर्छ भन्दाखेरि उसले होटलमा त्यहाँनिर लिस्ट हेर्छ, रेजिस्टर हेर्छ। अनि रेजिस्टर हेरेर के गर्छ भन्दाखेरि कुन कुन रुम खाली छ उसले सर हेर्छ यसरी। अनि त्यो खाली रुममध्ये तपाईँलाई एउटा कुनै एउटा रुम चाहिँ दिन्छ है त। सो यहाँ पनि सिनेरियो भनेको त्यही हो। मसँग के छ भन्दाखेरि एउटा प्रोजेक्ट मैले यहाँ क्रिएट गर्न खोज्दैछु। मलाई के गर्नु पर्यो भन्दाखेरि यो प्रोजेक्ट मलाई रन गर्नु पर्यो मेरो डिभाइसमा यहाँनिर। अनि डिभाइसमा यो प्रोजेक्ट रन हुँदाखेरि कुनै रुममा यो प्रोजेक्ट चाहिँ बस्नु पर्यो, लाइक होस्ट हुनु पर्यो क्या है। अनि मैले यहाँनिर के भने भन्दाखेरि मेरो प्रोजेक्ट चाहिँ रुम नम्बर 3000मा चाहिँ रन गर्दै, यदि यो रुम नम्बर 3000 भन्नेमा रन भयो, सफल भयो भने चाहिँ के गर्दै त यो चाहिँ आउटपुट देखाइदिए भनेर मैले भनेको हो। सिम्पली त्यति हो। यो कोडले के भन्यो भन्दाखेरि मेरो जुन यो प्रोजेक्ट छ ब्याकइन भन्ने जुन मेरो प्रोजेक्ट छ, म जुन यसमा प्रोजेक्ट गर्दैछु, यो प्रोजेक्ट चाहिँ मेरो कम्प्युटरमा जुन यो 65,536वटा रुम छ त्यो रुममध्ये 3000 रुम नम्बरमा चाहिँ रन गर्न खोज, यदि रन भइदियो भने यो देखाइदिए आउटपुटमा भनेको हो। त्यति हो। जसो चाहिँ के हो भन्दाखेरि भाडामा लाए जस्तो हो क्या। त्यो 65,536वटा रुममा चाहिँ अब यो रुम चाहिँ कसको लागि भाडामा लाग्यो भन्दाखेरि त्यो कोडले के गर्यो, मेरो जुन त्यो प्रोजेक्ट छ अहिलेको नोड जेएसको त्यो प्रोजेक्ट चाहिँ अब मेरो यो रुममा भाडामा बस्यो है त। अब यहाँनिर अर्को एकदम इम्पोर्टेन्ट कुरा छ है त। लाइक मैले के भने भाडामा बस्यो भने है त। सो भाडामा बस्ने भन्नेको मिनिङ के हो त, टेम्पोररी टाइमको लागि चाहिँ बस्ने। कोही मान्छे तपाईँको घरमा चाहिँ भाडामा बस्न आयो भने ऊ जीवनभर त्यहीँ बस्छ भन्ने हुन्न है त। ऊ टेम्पोररी केही टाइमको लागि चाहिँ बस्छ त्यहाँनिर। सो त्यस्तै गरी अब यहाँनिर पनि के भयो भन्दाखेरि मेरो सिस्टममा जुन यति धेरै पोर्ट छ त्यो मध्ये 3000 भन्ने पोर्ट नम्बरमा चाहिँ मेरो प्रोजेक्ट चाहिँ भाडामा बस्यो। यहाँनिर मेरो प्रोजेक्टले कब्जा गरिसक्यो केही टेम्पोररी टाइमको लागि। अब नेक्स्ट के आयो भन्दाखेरि कसैले अब मेरो यही कम्प्युटरमा चाहिँ मानौँ मैले नि अर्को प्रोजेक्ट पनि रन गरेँ, यतापट्टि अरू कुनै प्रोजेक्ट रन गरेँ। मानौँ मैले के गरेँ भन्दाखेरि लाराबेलमा अब गर्दैछु, मैले के गरेँ लाराबेल भन्ने प्रोजेक्ट रन गरेँ। लाराबेल भन्ने प्रोजेक्ट यहाँनिर यसरी अब मैले के गरेँ रन गर्न खोजेँ। लाराबेल भन्ने प्रोजेक्ट पनि मैले कतिमा दिएँ त उसलाई रुम नम्बर भन्दाखेरि पोर्ट नम्बर चाहिँ 3000मा रन हो भने। अब लाराबेल के आयो यहाँ छिरो है, सिस्टममा छिरो। अनि यहाँनिर अब के भयो भन्दाखेरि लाराबेलले त्यो के भन्ने भयो होटलवालालाई, होटलवाला मलाई 3000 रुममा चाहिँ रन गरिदिनु, मलाई 3000 रुम नम्बर दिनु भन्नु लाराबेलले। अनि होटलवालाले के गर्छ भन्दाखेरि आफ्नो रेजिस्टर हेर्छ, 3000 भन्ने रुम नम्बरमा अलरेडी कोही बसेको छ कि छैन त, कसैले त्यसलाई चाहिँ एलोकेट गरेको छ कि छैन, होटलवालाले त्यो हेर्छ है त। अब यदि त्यो रुम नम्बर अलरेडी एलोकेटेड छ भने लाराबेल प्रोजेक्टले त्यो पाएन त्यसमा रन हुन। अनि होटलवालाले के गर्छ भन्दाखेरि त्यो रुम नम्बर त अलरेडी नोड जेएस भन्ने प्रोजेक्ट त्यसमा त्यो रुममा बसिरहेछ, ऊ त्यहाँ रन भइरहेछ, तपाईँ के गर्नु भन्दाखेरि तपाईँ 3000मा रन नहुनु, 4000 चाहिँ खाली छ, 4000मा चाहिँ रन हुनु न त भनेर चाहिँ यसरी भन्छ। यो उसलाई के भन्छ, अरू कुनै खाली भएको चाहिँ भनिदिन्छ यसरी 8000मा चाहिँ रन हुनु भनेर। लाराबेल अब कहाँ रन हुने भयो, यहाँनिर 8000मा चाहिँ रन हुने भयो। सो यहाँबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एउटा कुनै पनि प्रोजेक्ट एउटा कुनै स्पेसिफिक रुममा पोर्ट नम्बरमा रन भइरहेछ भने अर्को कुनै मान्छे आएर अर्को कुनै प्रोसेस अर्को कुनै प्रोजेक्ट आएर म त्यसमै बस्छु भन्न पाउँदैन है त। तपाईँ जस्तो रुम नम्बर 3000मा बस्नुभयो भने होटलमा गएर अब अर्को मान्छे आएर म पनि 3000मै बस्छु भन्न पाउँछ त? पाउँदैन है त। किन पाउँदैन भन्दाखेरि 3000मा अलरेडी तपाईँ बसिसक्नु भएको छ। सो यो कुरा तपाईँले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भन्दाखेरि तपाईँको पछि एउटा इरर आउँछ यहाँनिर। जस्तो एउटा तपाईँलाई म इरर देखाउँछु, म के गर्छु भन्दाखेरि यहाँनिर गएर जस्तो मेरो यो प्रोजेक्ट के भयो, उसले 3000 रुम नम्बर कब्जा गरिसक्यो, त्यहाँनिर रन भइरहेछ। म के गर्छु भन्दाखेरि ठ्याक्क कपी पेस्ट गर्छु, अर्को टर्मिनल खोल्छु यहाँनिर, अनि यहाँनिर के गर्छु भन्दाखेरि नोड हान्छु, नोड app.js भनेर। अब के हुन्छ मलाई गेस गरेर भनौँ ल च्याटमा, मैले यो कमान्ड इन्टर हाने भने यहाँ के होला त?
मेरो 3000 रुममा यो प्रोजेक्ट स्टार्ट भइसक्यो, बसिसक्यो, यो रन भइरहेछ है, तिनीहरू डेरा लागेर बसिरहेछ। मैले के गरेँ भन्दाखेरि फेरि त्यो प्रोजेक्ट रन गर्न खोजेँ यहाँ नेक्स्ट टाइम। अब यो केसमा के आउला त, यहाँनिर रन हुँदैन, 3001मा हुन्छ, 3000 अलरेडी एलोकेट छ, 3001मा होला, रन हुन्छ भन्नुभएको छ। पोर्ट अलरेडी युज छ, हुँदैन भन्नुभएको छ। You cannot use the port, अर्को दिन्छ 3001 दिन्छ अब भन्नुभएको छ। सो यहाँनिर के आउँछ हेरौँ है त। प्रायः बिगिनरको धेरैजनाको मिस्टेक यो भइरहेको हुन्छ। सो यहाँनिर मैले त्यो इन्टर हाने भने के भयो यहाँ हेर्नु, है त। मैले इन्टर हाने, उसले त्यो पोर्ट चाहिँ गर्न खोज्यो बट ऊ त्यसमा रन भएन। जस्तो यहाँनिर हेर्नु त, जस्तो मैले यो कट गरेँ, अब अहिले के छ भन्दाखेरि कुनै पनि स्टार्ट छैन भनेपछि 3000मा कोही बसेको छैन। तपाईँको प्रोजेक्ट स्टार्ट हुन्जेल मात्र 3000मा बस्ने हो है त। तपाईँको यदि यो प्रोजेक्ट क्लोज भयो भने क्लोज कसरी गर्ने, कन्ट्रोल सी दाबेर तपाईँले टर्मिनलमा यसरी कन्ट्रोल सी दाब्नु भयो भने तपाईँको त्यो क्लोज हुन्छ है त प्रोजेक्ट। तपाईँको यदि क्लोज भयो भने त्यो रुम चाहिँ के भयो, खाली भयो, अरू आएर त्यसमा अब बस्न पाउँछ। सो अब यहाँनिर अहिले भनेको कोही त्यसमा बसेको छैन, किन भन्दाखेरि मैले प्रोजेक्ट क्लोज गरिसकेँ है त। म के गर्छु भन्दाखेरि यहाँनिर गएर फेरि हाने, मैले यति हाने। अब यति हानेपछि के भयो भन्दाखेरि मेरो प्रोजेक्टले 3000 रुम चाहिँ उसले एलोकेट गर्यो, ऊ त्यहाँनिर डेरामा बसिसक्यो। अब फेरि म के गर्छु भन्दाखेरि यहाँनिर आएर फेरि म रन गर्छु अनि हेर्छु। अब यहाँनिर यो रनिङ भएन, किन भएन भन्दाखेरि यहाँ हेर्नु, यो एक्जिट भइहाल्यो है त। रन गर्न खोज्छ बट एक्जिट भइहाल्यो। किन भएन भन्दाखेरि 3000मा अलरेडी यहाँनिर बसिरहेछ यो टर्मिनल है त। अब के भयो भन्दाखेरि मैले अर्को टर्मिनलमा गएर फेरि त्यही 3000मै गर्न खोजेँ भने मिल्दैन, एकचोटिमा एउटा मात्र मिल्छ है त। अनि तपाईँको विन्डोजमा चाहिँ के इरर आउला भन्दाखेरि यस्तो गर्दा address already in use, port number already in use भनेर केही आउँछ है त। सो त्यो केसमा के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो पोर्ट नम्बर चाहिँ कसै अर्कैले युज गरिरहेछ, त्यहाँनिर अर्कै कोही बसिरहेको छ, जबसम्म उसले त्यो छोड्दैन त्यहाँनिर अरू कोही आएर बस्नै मिल्दैन है त। सो त्यति तपाईँले चाहिँ बुझ्नु पऱ्यो। सो एकचोटिमा एउटा पोर्ट नम्बरमा एउटा मात्र रन हुन मिल्यो, यसरी अर्को आएर बस्न मिलेन। सो यो कोडले के भनेको रहेछ त, मेरो प्रोजेक्ट चाहिँ 3000मा रन गर्न खोज, एक्सप्रेस जेएस कसलाई भनेको, एक्सप्रेसलाई भनेको। अघि मैले भने हामीले एप भन्ने कुरा कहाँ युज गरेको देखियौँ भने अबदेखि एप भनेको इन्डाइरेक्टली के हो, एक्सप्रेस हो है त। सो 3000मा चाहिँ रन गर्न खोज एक्सप्रेस जेएस, यति रन भयो भने यो कुरा देखाइदिए कन्सोलमा भन्यो। सो यहाँनिर उसले रन गर्न खोज्यो, रन भयो, यो कुरा चाहिँ यहाँनिर देखियो है त। सो यो कुरा तपाईँले बुझ्नु पर्यो, पोर्ट नम्बर भनेको बेसिकल्ली यही हो। अब यहाँनिर एउटा next as a interview point of view अब नेक्स्ट पनि कुरा आउँछ है त क्वेसन। त्यो क्वेसन चाहिँ के आउँछ भन्दाखेरि तपाईँले भन्नुभयो 65,536वटा पोर्ट नम्बर हुन्छ सिस्टममा। अब त्यसो भए हामीले त्यहाँमध्ये जम्मै युज गर्न पाउँछ त, जस्तो मैले 1 2 3 4 1000 2000 5000 6600 999 जति पनि युज गर्न पाउँछ त त्यहाँनिर भित्रको भन्ने क्वेसन आउला मनमा। अनि त्यसको एन्सर भनेको चाहिँ मिल्दैन है त। तपाईँको जम्मै कुरा यहाँनिर भएपछि तपाईँको 65,536वटै मिल्दैन युज गर्न। तपाईँले कति कति मिल्दैन भन्दाखेरि यहाँ हेर्नु, तपाईँको 0देखि लिएर चाहिँ मेनली 1000सम्म है त, यतिसम्म दिमागमा सेट गर्दा भयो। तपाईँको 0देखि लिएर तपाईँले 1000सम्मको पोर्ट नम्बर तपाईँले प्रोजेक्टमा यहाँनिर दिन मिलेन। अहिले लोकल्ली दिन मिले पनि पछि प्रोडक्सनमा इरर आउँछ, यहाँ नदिनु है त। जस्तो मैले यहाँनिर गएर चाहिँ यतिमा रन हुन त भने यसरी यो रन त होला बट पछि यो इरर आउँछ, यो मिल्दैन है त। सो यो किन मिल्दैन यहाँनिर हेरौँ। तपाईँको 0देखि 1000 भन्नाले 1 2 3 4 5 6 1000सम्म चाहिँ तपाईँले तपाईँको प्रोजेक्टलाई पोर्ट नम्बर दिन मिल्दैन। किन भन्दाखेरि यो चाहिँ तपाईँको सिस्टमले आफ्नै प्रोसेस, आफ्नै इन्टरनल प्रोसेसिङको लागि चाहिँ युज गर्छ। र सिम्पल इक्जाम्पलले बुझ्नुपर्दा तपाईँ होटलमा जानुभयो, होटलमा के छ भन्दाखेरि 65,536वटा चाहिँ कोठाहरू छ। अब तपाईँलाई होटलले जम्मै कोठा चाहिँ पब्लिकको लागि एभाइलेबल गर्छ भन्ने हुन्न है त। त्यो 65,536वटा कोठामध्ये उसले कुनै कोठाहरू, जस्तो मानौँ यो कोठा भयो, अर्को यो कोठा, त्यो बिल्डिङको, उसले हजारवटा कोठा चाहिँ के गर्छ भन्दाखेरि आफ्नो इन्टरनल कामको लागि चाहिँ युज गर्छ। इन्टरनल कामको लागि भन्नाले होटलले आफ्नो रिसेप्सन राख्ला एउटा कोठामा, अर्को कोठामा के गर्ला भन्दाखेरि आफ्नो किचन राख्थेला, अर्कोमा स्टोरेज राख्ला। सो होटलले के गर्यो भन्दाखेरि केही कोठाहरू चाहिँ उसले आफ्नै होटलकै लागि चाहिँ युज गर्यो। त्यस्तै गरी तपाईँको सिस्टममा चाहिँ तपाईँको सिस्टमले यहाँदेखि यहाँसम्मको त्यो पोर्ट नम्बरहरू चाहिँ उसले आफूलाई युज गर्छ है त। त्यही भएर तपाईँले यहाँनिर चाहिँ एलोकेट गर्न मिलेन। तपाईँले जस्तै 3306 भन्ने सुन्नुहोला, 5432 भन्ने सुन्नुहोला। सो तपाईँले यस्तो कुराहरू सुन्नुभयो भने के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै 3306 भन्ने एउटा छ पपुलर। तपाईँले यदि MySQL भन्ने, तपाईँले पछि हामी आउँछौँ त्यसमा डेटाबेसमा, MySQL चाहिँ के गर्छ भन्दाखेरि उसको MySQL जुन त्यो प्रोसेस छ त्यो प्रोसेस चाहिँ उसले यो रुम नम्बरमा चाहिँ एलोकेट गर्छ जहिले पनि है त। उसको चाहिँ फिक्स हुन्छ है त MySQL। त्यसै गरी पोस्टग्रेसको 5432 भन्ने हुन्छ। त्यस्तै तपाईँको कसै कसैको चाहिँ फिक्स हुन्छ है त। सो तपाईँलाई कसैले 3306मा चाहिँ के हुन्छ भन्दाखेरि MySQL हुन्छ है त यसमा चाहिँ। सो यस्तो कुनै कुनै कुराहरूमा चाहिँ तपाईँले युज गर्न मिलेन है त यो। सो त्यो कुरा बुझ्नु पऱ्यो। सो यो कोडले बेसिकल्ली त्यो भनौँ, एक्सप्रेस जेएस 3000मा रन गर्न खोज भयो भने भयो, भएन भने भयो भने यो गर्दै भनौँ है त। अनि यहाँ मैले जस्तो अर्को हालेँ मानौँ, अब एउटा यहाँ प्रब्लम हेरौँ न। जस्तो मानौँ मैले के गरेँ भन्दाखेरि यहाँनिरबाट मैले यो जम्मै कट हान्दा भयो है त, एकचोटिमा एउटा मात्र खोल्नु है त। यो चाहिँ जस्तो यहाँ हेरौँ, यहाँनिर गएर चाहिँ एउटा प्रब्लम यहाँनिर हेरौँ ल हामी। जस्तो यसमा रन गर्न खोज, रन भयो भने यो देखाइदियो भनेको छ कन्सोलमा, उसले के गर्यो त्यो कुरा देखायो यहाँनिर। अब मान्नु मैले के गरेँ भन्दाखेरि यति कुरा यहाँनिर कट हानिदिएँ। अब के भने मैले यो रन भयो भने यो देखाइदिएँ भने मैले फाइल मेरो अटो सेभमा छ है त, मैले यसलाई सेभ गर्नु पर्दैन, अटो सेभमा छ। तपाईँले यहाँनिर हेर्नुभयो भने यो चेन्ज भएन है। यहाँ के भइरहेछ भन्दाखेरि उसले अगाडिकै कुरा लिइरहेछ है त। यहाँ जस्तो भन्नाले मैले यहाँनिर गएर चाहिँ project has started at port 3000 मात्र देखाइदिएँ भने, बट उसले मलाई के देखाइरहेछ भन्दाखेरि अगाडिकै कुरा चाहिँ यसरी देखाइरहेछ। अब मलाई यो कुरा देखाउनु पर्यो भने मैले के गर्नु पर्यो त, फेरि नोड app.js भनेर फेरि हान्नु पर्यो म्यानुअल्ली। जस्तो मलाई चाहिँ यहाँनिर यो कट हाने, अब यति मात्र देखाउनु पर्यो, देखायो त देखाएन सेभ गर्दा पनि के गर्नु पर्यो, फेरि यहाँ गएर फेरि म्यानुअली चाहिँ यसरी हान्नु पर्यो। सो यहाँ प्रब्लम के छ भन्दाखेरि तपाईँले यो माथिको यो फाइलमा केही चेन्ज गरेपछि त्यो चेन्जेसहरू चाहिँ यहाँनिर आइरहेको छैन अटोमेटिकल्ली। तपाईँले त्यो चेन्जेसलाई यहाँनिर ल्याउनलाई के गराउनु परेको छ भन्दाखेरि म्यानुअल्ली यो फेरि प्रत्येकचोटि हानेको हाने गराउनु परेको छ है त। सो अब यसको सोल्युसन चाहिँ के हो भन्दाखेरि तपाईँको पहिला जमानामा चाहिँ यसको सोल्युसन के थियो भन्दाखेरि एउटा नोडमन भन्ने प्याकेज थियो है त। तपाईँको त्यो प्याकेज भनेको चाहिँ NPM भन्ने दोकानमा थियो। तपाईँले त्यो प्याकेज चाहिँ NPM दोकानबाट आफ्नो सिस्टममा ल्याउनु पर्थ्यो। ल्याउने तरिका भनेको NPM install त्यो नोडमन भन्ने प्याकेज हानेपछि तपाईँको NPM दोकानबाट तपाईँको यहाँ आउँथ्यो। बट अब त्यो के प्रब्लम भइदियो भन्दाखेरि यति सानो कुरा गर्न तपाईँले एउटा प्याकेज हालिरहनु पर्यो क्या, होइन, बाहिरको प्याकेज चाहिँ ल्याइरहनु पर्यो यति कुरा गर्नलाई। सो यसको सोल्युसनमा नोड जेएसले के गर्यो भन्दाखेरि नोडको भर्जन 18.10 देखि चाहिँ एउटा उसले फिचर ल्यायो, त्यो भनेको चाहिँ वाच मोड भन्ने ल्यायो है त। सो अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यो नोडमोन भन्ने प्याकेज चाहिँ हालिरहनु परेन, बाहिरबाट ल्याइरहनु परेन। तपाईँलाई नोड जेएसले आफैले फिचर दिएको छ है त अब चाहिँ एउटा वाच मोड भन्ने। सो हामीले त्यसको थ्रुबाट चाहिँ हाम्रो जुन अहिलेको यो प्रब्लम थियो यसलाई चाहिँ अब सल्भ गर्न सकिन्छ। सो त्यो एचिभ गर्न के गर्ने त यहाँनिर हेरौँ, यसलाई मैले कट हाने, कन्ट्रोल सी गरेर कट हानिन्छ, कन्ट्रोल सी हाने कट हाने। सो मलाई चाहिँ अब के गर्नु छ भन्दाखेरि यहाँ चेन्ज हुने बित्तिकै यहाँ पनि अपडेट हुनु लागेको त्यो गर्नुपर्ने छ भने के गर्ने त, नोडकै फिचर जुन 18.10 भर्जनदेखि आएको छ त्यो युज गर्ने। त्यो युज गर्न कसरी गर्ने त, नोड हान्ने, माइनस माइनस दुईवटा माइनस है त, वाच भनेर हान्ने यसरी। अनि हिजो हामीले पढेको छ है त, कसैले भनौँ त like as a revision, minus minus वाचलाई के भन्छ त टेक्निकल्ली? सो धेरैजनाबाट फ्ल्याग आयो, यसलाई के भन्छ? फ्ल्याग भन्छ। सो फ्ल्यागको बेसिक काम के हो त, तपाईँको जुन एक्जिस्टिङ कोड छ त्यो कोडलाई उसले के एक्स्ट्रा फिचर्स चाहिँ दिन्छ है त। सो अब यहाँनिर आएर मैले के गरेँ भन्दाखेरि नोड माइनस माइनस वाच अनि सेम कुरा आयो कि मेरो फाइल कुन रन गर्ने त app.js हो, app.js भनेर चाहिँ यसरी भन्यो। अब यति गरेर मैले इन्टर हानेँ भने अहिले जस्तो सेम कुरा भयो होइन, त्यस्तो चेन्जेस केही नलाग्ला। नोड स्पेस दुईवटा माइनस, एउटा माइनस होइन दुईवटा माइनस वाच स्पेस कुन फाइल रन गर्ने त्यो फाइलको नाम, त्यो के भयो फाइल रन भयो। अब यहाँ नेक्स्ट के पनि भयो भन्दाखेरि जस्तो मैले यहाँनिर गएर केही चेन्ज गरेँ, सर्भर भनेर यसरी लेखेँ अनि सेभ हाने फाइल, फाइल सेभ हान्ने बित्तिकै के भयो त अटोमेटिकल्ली यहाँनिर त्यो रिस्टार्ट भयो, त्यो सिङ्क भयो है त, अपडेट भयो। सो जस्तो मैले यहाँनिर गएर चाहिँ के गरेँ भन्दाखेरि प्रोजेक्ट भनेर यसरी लेखेँ, सेभ हाने, कन्ट्रोल एस, के गर्यो प्रोजेक्ट अटोमेटिकली आफै रिस्टार्ट भयो। मैले म्यानुअली यहाँनिर आएर फेरि त्यो हालिरहनु परेन है त। सो तपाईँलाई यो नोड जेएसले चाहिँ यो माइनस माइनस वाच भन्ने फिचर दिएको छ, यसको थ्रुबाट तपाईँले चाहिँ माथि केही चेन्ज गर्ने बित्तिकै तल अटोमेटिकल्ली रिस्टार्ट गर्नु मिल्यो, तपाईँले बाहिरको नोडमन भन्ने प्याकेज हालिरहनु पर्दैन है त। सो अबदेखि तपाईँको कमान्ड के भयो भन्दाखेरि यहाँ हेरौँ, नोड माइनस माइनस वाच म च्याटमा लेखिदिन्छु है त, तपाईँको फाइलको नाम app.js। यति चाहिँ तपाईँको अबदेखि के भयो त, तपाईँले प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने नोडको थ्रुबाट यो कमान्ड चाहिँ हान्नु पऱ्यो। सो यो हानेपछि के भयो, अब तपाईँले माथि चेन्ज हान्ने बित्तिकै तल पनि के हुनुभयो, सेभ हान्नु पऱ्यो है त। सेभ हानेपछि रिस्टार्ट हुने भयो। वाच मोड भनेको चाहिँ के हो त, उसले वाच गर्छ है त, केही चेन्ज हुन्छ कि हुन्न उसले डिटेक्ट गर्छ, डिटेक्ट हुने बित्तिकै अब रिस्टार्ट गरिदिन्छ। लाइक तपाईँको रियाक्टमा चाहिँ यो कुरा एचिभ गर्न रियाक्टमा भाइटहरू नेक्स्ट जेएसहरूमा चाहिँ के छ भन्दाखेरि हट मोड्युल रिप्लेसमेन्ट HMR भन्ने टेक्नोलोजी छ, त्यसको थ्रुबाट चाहिँ यो कुरा एचिभ हुन्छ। अनि चाहिँ नोडमा चाहिँ माइनस माइनस वाचको थ्रुबाट त्यो कुरा एचिभ गर्न मिल्यो। सब यति भयो है त। अब कति मान्छे के हुन्छ भन्दाखेरि अलिक अल्छे हुन्छ है त, है कति मान्छेलाई चाहिँ यत्रो लामो कोड हान्न पनि झ्याउ लाग्छ। अब प्रत्येकचोटि लाइक रिस्टार्ट गर्दाखेरि यत्रो तिनवटा वर्डको कोड यसरी नोड माइनस माइनस वाच यसरी हानिरहन पनि झ्याउ लाग्छ है त। सो तपाईँ त्यस्तो क्याटेगोरीको मान्छे हो भने तपाईँलाई यो तिनवटा वर्डलाई चाहिँ अझ सर्टर पनि पार्न मिल्यो, लाइक दुईवटा वर्डमा पनि लान मिल्यो। त्यो गर्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले आफ्नो प्रोजेक्टको package.json भन्ने फाइलमा जाने है। यो फाइलमा गएर के गर्ने भन्दाखेरि जस्तो मलाई यत्रो लामो हान्नु छैन, यसलाई सर्टकट दिनु छ कि म त्यही सर्टकटको थ्रुबाट चाहिँ मलाई नेक्स्ट टाइम चाहिँ प्रोजेक्ट स्टार्ट गर्नु छ है त। सो तपाईँलाई त्यो सर्टकट दिनु पऱ्यो भने चाहिँ के गर्ने, यो फाइलमा जाने, package.json भन्ने, प्याकेज लग होइन, के हो प्याकेज जेसन हो है त। अनि यहाँनिर आएर के गर्ने भन्दाखेरि एउटा स्क्रिप्ट्स भन्ने सेक्सन हुन्छ। तपाईँले स्क्रिप्ट्स भन्ने सेक्सनको यो कट हानिदिँदा पनि भयो, काट्दा पनि भयो, काटेर यहाँ लेख्दा भयो, नभए तलपट्टि आएर कमा हानेर तल यसरी लेख्दा पनि भयो, लास्टमा कमा चाहिँ हान्नु पऱ्यो है त। के गर्ने, यो कट हानिदिँदा पनि भयो, जम्मै यो स्क्रिप्टभित्रको टेस्ट लेखेको यति कट हानिदिने, इम्टी छ। अब यहाँनिर आएर के गर्ने भन्दाखेरि जस्तो केही नाम दिने, जस्तो मैले के नाम दिएँ भन्दाखेरि स्टार्ट भनेर केही दिएँ होइन, जेसन भनेको के हामी त्यो पढ्छौँ है त एकछिनमा। स्टार्ट is to के गर्ने भन्दाखेरि मेरो कमान्ड के हो त, मेरो रन गर्ने कमान्ड के थियो, मलाई कुन कमान्ड चाहिँ सर्टकट लानु थियो त, यो कमान्ड लाग्यो नि त। यहाँ आएर के हान्ने भ्यालुमा चाहिँ स्टार्टको भ्यालु चाहिँ नोड माइनस माइनस वाच, फाइलको नाम के छ हाम्रो app.js। So यो कोडले के गर्यो त्यो बुझौँ है त। सो यसलाई चाहिँ हामीले टेक्निकल्ली भन्नुपर्दाखेरि यसलाई एलियस गरेको भन्छ, एलियसिङ भन्छ है त।
एलियसिङ भनेको चाहिँ जस्तो मानौँ सिम्पल इक्जाम्पल, मेरो साथीको नाम चाहिँ के छ भन्दाखेरि के छ त, जस्तो मेरो साथीको नाम चाहिँ के छ भन्दाखेरि आशिष कुमार बहादुर पोखरेल भन्ने छ है त। लाइक ठ्याक्क मिनिङ नलाग्ला, बट जस्ट सम्झिनु है त कन्टेक्स्ट। मेरो साथीको नाम के छ भन्दाखेरि आशिष कुमार बहादुर पोखरेल भन्ने छ होइन। मलाई के भयो भन्दाखेरि मलाई त्यो साथीको नाम चाहिँ आशिष कुमार बहादुर, ओइ आशिष कुमार बहादुर, ओइ आशिष कुमार बहादुर भनेर यसरी बोलाउन अल्छी लाग्यो है त हामी साथीहरूलाई। अनि हामी साथीहरूले के गर्यौँ भन्दाखेरि त्यो साथीको नाम चाहिँ अबदेखि त्यत्रो लामो नबोलाउने, के गरिदिउँ भन्दाखेरि एउटा निकनेम दिउँ न त, त्यो निकनेमको थ्रुबाट चाहिँ बोलाऊँ भन्ने भयो। अनि हामीले के गर्यौँ भन्दाखेरि त्यो साथीलाई चाहिँ अब हामीले निकनेम दियौँ। अगाडि चाहिँ हामी के भन्थ्यौँ, आशिष कुमार बहादुर भन्थ्यौँ, लामो बोल्नु पर्थ्यो, धेरै बोल्नु पर्थ्यो नि त, तिनवटा वर्ड बोल्नु पऱ्यो। अबदेखि चाहिँ हामीले जस्ट के भन्यौँ भन्दाखेरि आश मात्र भन्यौँ, उसको निकनेम हामीले के सेट गरिदियौँ त, आश राख्थ्यौँ। सो क्लासमा अब आशिष कुमार बहादुरलाई बोलाउनु पऱ्यो भने जम्मैले के भन्थ्यौँ त हामी आश आश ओइ आश भन्थ्यौँ यसरी है त। सो त्यस्तै गरी तपाईँलाई पनि अब यहाँनिर यो तिनवटा वर्डको यत्रो लामो हाल्न चाहिँ झ्याउ लाग्यो भने तपाईँले स्क्रिप्ट भन्नेमा आएर चाहिँ यसलाई एउटा कुनै निकनेम सेट गरिदिँदा भयो। जस्तो मैले यसको लागि के निकनेम सेट गरिदिएँ भन्दाखेरि स्टार्ट भन्ने निकनेम सेट गरेँ, आशिष कुमार बहादुरलाई चाहिँ आश लेखेँ जस्तो है त। अब चाहिँ के भयो, यसको निकनेम स्टार्ट भन्ने भयो। अब यति भएपछि तपाईँले के गर्न मिल्यो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले यत्रो लामो हालिरहनु परेन, यत्रो नामले बोलाइरहनु परेन, जस के नामबाट बोलाउनु उसको स्टार्ट भन्ने नाम छ त्योबाट बोलाउनु पऱ्यो। बट एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसलाई बोलाउँदा फेरि तपाईँले अगाडि चाहिँ अघिसम्म जस्तो कमान्ड रन गरेर नोड हान्नुहुन्थ्यो, यसरी सुरुमा एनपिएम हान्नुपर्छ त। यहाँ चाहिँ के गरेँ मैले एनपिएम हानेँ, एनपिएम चाहिँ हान्नै पऱ्यो है त। मलाई आशिष कुमार बहादुरलाई बोलाउन चाहिँ आश भने नि त, आशको अगाडि चाहिँ मिस्टर आश भन्नुपर्छ कम्पलसरी। जस्तै यहाँनिर चाहिँ तपाईँले त्यो नाम बोलाउँदा फेरि अगाडि एनपिएम चाहिँ हान्नै पर्छ। एनपिएम अनि के निकनेममा सेट गरेको छ, जस्तै स्टार्ट भन्नेलाई चाहिँ बोलाएँ मैले यसरी, यसरी इन्टर हाने भने के भयो भन्दाखेरि मैले एनपिएम स्टार्ट भनेर भने, स्टार्ट भन्नेको चाहिँ यसको भ्यालु के छ यो छ नि त, बिहाइन्ड the scene चाहिँ त्यो कुरा एक्जिक्युट भयो क्या। यसरी मैले यो बोलाइरहनु परेन, मैले स्टार्ट भनेर चाहिँ उसलाई बोलाउँदा भयो, मेरो प्रोजेक्ट रन भयो यसरी। सो यसरी चाहिँ तपाईँले के गर्न मिल्यो भन्दाखेरि त्यसलाई पनि अझ सर्टर बनाउन मिल्यो है त। अनि तपाईँले प्रायः त्यो नोड जेएसको प्रोजेक्टहरू हेर्नुभयो भने जम्मै प्रायः डेभलपरले चाहिँ के गरेको हुन्छ, यसरी चाहिँ सेट गरेर हुन्छ। अब के लाग्ला भन्दाखेरि जस्तो यहाँनिर अब निकनेम त जे पनि हाल्न मिल्ला भन्ने लाग्ला। जस्तो मानौँ मैले यहाँनिर के गरेँ भन्दाखेरि मनिष भनेर हालेँ यसरी। सो मलाई भनौँ ल, अब तपाईँहरूले ट्राई गरौँ, मेरो मनिष भन्ने निकनेममा चाहिँ यो भ्यालु छ नि त एक्चुअल। अब मलाई यो भ्यालुलाई बोलाउनु पऱ्यो, ट्रिगर गर्नु पऱ्यो भने यहाँनिर के हाल्नु पऱ्यो त, ट्राई गरौँ। अघि मेरो स्टार्ट थियो, मैले के गरेँ त स्टार्ट भनेर ट्रिगर गर्न चाहिँ एनपिएम स्टार्ट हानेँ। अब मेरो के जस्ट के चेन्ज गरेँ मैले स्टार्टको ठाउँमा चाहिँ मनिष लेखेँ कि त, जस्ट केही चेन्ज छैन, स्टार्टको ठाउँमा मनिष त लेखेको होइन, अरू त जम्मै सेम छ। सो धेरैको एन्सर के आयो भन्दाखेरि एनपिएम मनिष भन्ने आयो है त। सो तपाईँलाई इन्टरभ्यूले चाहिँ यसरी नै झुकाइदिन्छ। सो अब मैले यहाँनिर आएर चाहिँ मानौँ एनपिएम मनिष चाहिँ हान्थेँ है त, जस्तो मानौँ एनपिएम मनिष भनेर रन भयो त, भएन नि त। आश्चर्यचकित लाग्ला है त सुरुचोटि यो देख्दा। अघि स्टार्ट थियो, स्टार्टमा रन भयो, मनिष हान्दा किन रन भएन त? जस्तो मैले अब यहाँनिर गएर टेस्ट भनेर केही हाने, यसरी टेस्ट हान्दिएँ ल, टेस्ट 1 टेस्ट 2 टेस्ट हाने है त। अब मलाई भनौँ यो कोड मलाई एक्जिक्युट गर्नु छ भने मेरो यहाँ कमान्ड के हान्नु पऱ्यो त? तपाईँलाई इन्टरभ्यूले यस्तै सोधिदिन्छ है त, तपाईँको बेसिकै टेस्ट हुन्छ है त इन्टरभ्यूमा चाहिँ, खत्रै एडभान्स कुरा टेस्ट हुने भन्ने होइन। सो के छ एनपिएम टेस्ट आयो। सो मैले यहाँनिर गएर अब एनपिएम टेस्ट हानेँ भने के भयो, प्रोजेक्ट रन भयो।
सो यहाँनिर के भयो त, मैले मनिष हान्दाखेरि npm Manish हान्दा रन भएन, मैले स्टार्ट हान्दाखेरि npm start हान्दा भयो, टेस्ट हान्दा पनि स्टार्ट भयो। बट मनिष हान्दा जस्तो मैले यहाँनिर चाहिँ हेलो हान्दा यस्तो कुराहरू हान्दा चाहिँ किन चाहिँ रन भएन त है। बट मैले यहाँनिर चाहिँ स्टार्ट हाने भने रन हुन्छ डाइरेक्ट, त्यो भयो, मनिष अरू कुराहरू हान्दा भएन। यो चाहिँ के हो भन्दाखेरि तपाईँको स्टार्ट र टेस्ट हान्दाखेरि चाहिँ दुईवटा यो चाहिँ रिजर्भ लाइक एक्सेप्सन जस्तो हो है त। तपाईँले केमिस्ट्रीमा एक्सेप्सन भन्ने पढ्नुहुन्छ नि त, तपाईँलाई साइन्सले यदि के कुनै कुरा चाहिँ एक्सप्लेन गर्न सकेन भने होइन, कुनै कुरा चाहिँ लजिकल्ली उसले एक्सप्लेन गर्न सकेन भने चाहिँ साइन्सले त्यो कुरालाई चाहिँ के भन्छ भन्दाखेरि एक्सेप्सन भन्छ है त, एक्सेप्सन भनेर झुन्डाइदिन्छ, त्यो ट्याग झुन्डाइदिन्छ है त। त्यस्तै गरी तपाईँको के छ भन्दाखेरि यहाँ पनि एक्सेप्सन छ एउटा। के एक्सेप्सन छ भन्दाखेरि तपाईँको स्टार्ट र टेस्ट भयो भने तपाईँले के गरिरहनु परेन भन्दाखेरि, जस्तो के गर्नु पऱ्यो भन्दाखेरि direct npm start, direct npm test हान्दा भयो यसरी है त। बट npm test र यसरी टेस्ट र स्टार्ट बाहेक अरू कुनै वर्ड छ होइन, स्टार्ट र टेस्ट बाहेक अरू कुनै वर्ड छ भने तपाईँले डाइरेक्ट त्यो वर्ड हान्न मिल्दैन, npm त्यो वर्ड हान्न मिलेन। तपाईँले के हान्नु पऱ्यो, npm अनि रन भन्ने हान्नुपर्छ एउटा एक्स्ट्रा, अनि मात्र त्यो वर्ड हान्न मिल्यो यसरी। यति बुझ्नु पऱ्यो। स्टार्ट र टेस्ट चाहिँ के हो, एक्सेप्सन हो, यो चाहिँ बिल्ट इन हो है त। अलरेडी तपाईँलाई नोड जेएसले चाहिँ दिइसकेको। बट तपाईँले अरू कुनै वर्डमा त्यसलाई सेट गर्नुभयो भने तपाईँले बिचमा के पनि हाल्नु पऱ्यो, रन पनि हान्नु पऱ्यो यसरी। npm run आहा हान्यो भने अब मेरो चाहिँ त्यो कुरा चाहिँ के भयो त, एक्जिक्युट भयो। अब मैले यहाँनिर जस्तो स्टार्टै हानेँ होइन, फेरि क्लियरली बुझौँ। अब मैले यहाँनिर npm run start हान्दा यो रन हुन्छ कि हुन्न भनौँ है त, ट्राई गरौँ त। npm start हान्दा त अभियसली हुन्छ, npm पछि मैले रन पनि हानेँ है त। सो जम्मैबाट हुन्छ हुन्छ आइरहेको छ एन्सर। सो यहाँ हेरौँ के भयो त, भयो है त। सो यो पनि गर्न मिल्यो, बट तपाईँले अझ सर्टकटमा चाहिँ डाइरेक्ट के गर्न मिल्यो, npm start मात्र हान्दा भयो। सो यो कुरा तपाईँले बुझ्नु पऱ्यो है त। स्टार्ट र टेस्ट भनेको एक्सेप्सन, स्टार्ट र टेस्टमा तपाईँले npm start, npm test, npm run start, npm run test जे हान्दा नि भयो। बट स्टार्ट र टेस्ट भन्ने वर्ड बाहेक अरू कुनै वर्ड जस्तो मनिष हेलो बाई केही छ भने तपाईँले त्यहाँ चाहिँ डाइरेक्ट npm अनि त्यो वर्ड हान्न मिल्दैन, बिचमा तपाईँले रन पनि हान्नु पऱ्यो, npm run अनि त्यो वर्ड हान्नुपर्छ। सो यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो। तपाईँलाई इन्टरभ्यूमा सोध्ने भनेको चाहिँ बेसिक यस्तै खेलाइदिन्छ है त। सो अबदेखि हामीले हाम्रो प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने हाम्रो कमान्ड के हो त, जहिले पनि npm start भनेर हो। अनि तपाईँले यो कतिको धेरैको यो गिटहबमा प्रोजेक्ट हेर्नुभयो भने जम्मैले यसरी नै गरेको हुन्छ। जस्तो कुनै उठाउँ है त, को मान्छे हो, गाइट एन्ड ब्लोज के भन्ने मान्छे छ। जस्तो यसरी अब तपाईँले अलिअलि कोड पढ्न सक्नु पऱ्यो। या जस्तो यहाँनिर हामीले यो मान्छेको हेऱ्यौँ नोड जेएसको प्रोजेक्ट, यहाँ हेऱ्यौँ भने एउटा फाइल रहेछ app.js भन्ने, यो फाइल के हो त, मेन फाइल रहेछ भन्ने हामीले बुझियो। नेक्स्ट प्याकेज जेसन पनि हामीले बुझिसक्यो, प्याकेज लग पनि बुझिसक्यो। अब यो प्रोजेक्ट तपाईँले मानौँ डाउनलोड गर्नुभयो यसरी होइन, अनि तपाईँलाई यो प्रोजेक्ट तपाईँको सिस्टममा रन गर्नुपर्ने छ। अब रन गर्नुपर्ने छ भने कसरी रन गर्ने भन्ने क्वेसन आउँछ है त। त्यसको लागि तपाईँले के गर्ने त, जहिले package.json भन्ने फाइलमा जाने अनि यहाँनिर गएर उसले के नाममा निकनेम सेट गरेको छ त्यो हेर्ने। स्क्रिप्ट्स भन्ने भित्र उसले के गरेको रहेछ, यसरी स्टार्ट भन्ने केही रहेछ, जुन ट्रिगर गर्दा हाम्रो के रन हुने रहेछ, नोड app.js भन्ने चाहिँ रन हुने रहेछ। अब यहाँबाट तपाईँले के बुझ्नु पऱ्यो, तपाईँले यो प्रोजेक्ट आफ्नोमा डाउनलोड गर्नुभयो, यसलाई स्टार्ट गर्ने कमान्ड के रहेछ त, npm अनि स्टार्ट हान्नु पऱ्यो। तपाईँले जहिले पनि यो स्क्रिप्ट्स हेर्नु पऱ्यो है त। अब त्यस्तै गरेर तपाईँको यो प्रोजेक्ट चाहिँ एउटा अर्को कुनै डेभलपरले अब पायो भने अब यो प्रोजेक्ट रन गर्ने कमान्ड उसले कहाँ हेर्छ त, यहाँनिर जान्छ, यहाँनिर हेर्छ है त। यहाँनिर गएर के गर्ने त, स्टार्ट रहेछ भनेपछि npm start हान्ने। सो अबदेखि चाहिँ हामी प्रोजेक्ट स्टार्ट गर्दा npm start भनेर चाहिँ हान्छौँ है त। सो यो कुरा छ। उसले माइनस माइनस वाच हालेको छैन। किन हालेको छैन भन्दाखेरि उसले जब यो प्रोजेक्ट गरेको थियो 5 वर्ष अगाडि रहेछ। 5 वर्ष अगाडि त्यो माइनस माइनस वाच भन्ने फिचर आएको थिएन। त्यो बेला लाइक यो अरू प्याकेज यो नोडमनहरू हालिरहनु पर्थ्यो है त। सो यो कुरा भयो। जस्तै यो नोडमनबाट कसरी गरिन्छ त्यो लाइक फेरि त्यो यस्तो हुन्छ लाइक यो नोडमन बाहिरको प्याकेजहरूमा चाहिँ तपाईँ डिपेन्डेन्ट हुनुभयो भने त्यो as a security point of view पनि नराम्रो हो है त। भइसक्यो आफ्नै इनबिल्ट प्याकेजहरूमा चाहिँ डिपेन्ड गर्ने, बाहिरको प्याकेजहरूमा चाहिँ डिपेन्ड नगर्नु है त। जस्तो यहाँनिर एउटा के हेरौँ, सो जस्तो यो एउटा प्रोजेक्ट हो है त। जस्तो मानौँ तपाईँलाई कसैले नोड जेएसको प्रोजेक्ट यसरी दियो, हामीले यो फाइल यो फाइल यो तिनवटा फाइल त बुझ्यो के रहेछ भनेर होइन। अब जस्तो यहाँनिर अब यो प्रोजेक्ट स्टार्ट गर्ने कमान्ड के रहेछ त भनेर कहाँनिर हेर्ने त, प्याकेज जेसनमा जाने है त। अनि प्याकेज जेसनमा गएर यहाँनिर हेर्ने के छ, स्क्रिप्ट दुईवटा उसले निकनेम सेट गरेको रहेछ। एउटा यो निकनेम अरू केही गर्नको लागि रहेछ, स्टार्ट गर्ने चाहिँ यो रहेछ। प्रायः जम्मैको चाहिँ स्टार्टमै हुन्छ है त। सो यहाँनिर के छ, स्टार्ट भनेर यसरी छ, जुन ट्रिगर गर्दा यो ट्रिगर हुन्छ। अनि यो प्रोजेक्टमा चाहिँ नोडमोन भन्ने कुरा पनि हालेको छैन है त। सो लाइक त्यो बेलाको जमानाको प्रोजेक्ट हो, कति वर्ष 5 वर्ष अगाडिको नोड जेएसको प्रोजेक्ट हो यो चाहिँ मेरो। सो लाइक तपाईँलाई चाहिँ जस्ट यसरी बुझ्नु, कुनै प्रोजेक्ट पाउनुभयो भने यो फाइलहरू अब हामीले पढ्न सक्यो। अनि यहाँ तपाईँलाई के पनि देखाउन खोजेको यो पनि प्रायः जम्मै तपाईँले नोडको प्रोजेक्टमा चाहिँ अघि मैले भने नि एक्सप्रेस यो दुईवटा कुरा देख्नुहुन्छ है त माथि गरेको। जस्तै यो अघिकै मान्छेको प्रोजेक्ट पनि हामी हेरौँ, app.js गएर उसले त्यो कहाँ गरेको छ भन्दाखेरि यहाँ हेरौँ है त, उसले गरेको छ कि छैन त त्यो एप भन्ने कुरामा चाहिँ यहाँ गरेको छ है। फर्स्टमा रिक्वायर गर्ने तपाईँको त्यो एक्सप्रेसलाई। नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि यसलाई कल गरेको हुनु पऱ्यो एक्सप्रेसलाई। सो यो कुराहरू छ है त, तपाईँले अरूको कोड पढेर पनि धेरै सिकिन्छ है त। सो त्यो कुराहरू छ, लाइक यहाँनिर कल गरेको रहेछ है त। सो यो दुईवटा लाइन भनेको चाहिँ लाइन 25मा भन्नुभएको रहेछ त्यो है त। अनि लास्टमा के हुन्छ, जहिले लाइक यो तपाईँले मैले जे कोड हाने नि यो कोड चाहिँ तपाईँले 99% जम्मै प्रोजेक्टमा हुन्छ है त। यो जस्तो यिनीहरू पनि गरेको मान्छेको हेऱ्यौँ भने उसले पनि यहाँ कतैपट्टि चाहिँ त्यो लेखेको हुन्छ। जस्तो उसकोमा हेरौँ यहाँ छ कि छैन एप डट लिसन भनेर एकचोटि फाइन्ड गरौँ, लाइक यहाँनिर रहेछ है। सो यो कुरा चाहिँ तपाईँको जहाँ पनि हुन्छ नि, जहिले पनि जम्मैले लास्टमा लेखेको हुन्छ है त। यो तपाईँले माथि नै पनि लेख्न चाहिँ मिल्छ, यो त्यस्तो फरक पर्दैन। बट जम्मैले के गरेको हुन्छ भन्दाखेरि यो कोड जुन छ नि यो पोर्ट एलोकेसनको यो जहिले पनि लास्टमा हुन्छ है त। अनि कोडरले के गर्छ भन्दाखेरि अब जे जे एक्स्ट्रा कोड हाल्नुपर्छ जम्मै उनीहरूले यहाँ बिचमा हान्छ। सो जस्तो यिनीहरू पनि हेरौँ, त्यो कोड लास्टमा छ पोर्ट एलोकेसनको। अब जति कोड हामी गर्छौँ जम्मै यो चाहिँ यहाँ माथि हुन्छ, त्योभन्दा माथि हुन्छ, यसरी बिचमा हुन्छ है त। रिक्वायर गर्नुपर्ने कुरा माथि, पोर्ट एलोकेसनको कुरा लास्टमा, जति पनि मेन लजिकल कुरा हुन्छ जम्मै बिचमा हुन्छ यहाँ। सो यो कुरा हामीले बुझ्यो। अब नेक्स्ट के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ सिम्पल केही कुराहरू बनाऊँ। जस्तो नेक्स्ट कुरा के पनि नोट गर्नु पर्यो भन्दा एउटा एकदम इम्पोर्टेन्ट कुरा मैले मिस गरेँ। जस्तो पोर्ट नम्बर मेरो 3000मा यो प्रोजेक्ट रन भइरहेछ, अनि तपाईँलाई यो 3000 भन्ने कुरा खोलेर हेर्नु पर्यो भने यहाँनिर चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको कम्प्युटरको रुम नम्बर 3000मा यो रन भइरहेछ नि त। सो तपाईँको कम्प्युटर भनेर चाहिँ हाम्रो एक्चुअली वेबमा चाहिँ कसरी भनिन्छ भन्दाखेरि तपाईँले आफ्नो कम्प्युटरलाई चाहिँ पक्र्नु पर्यो भने त्यो पक्र्ने वे भनेको चाहिँ त्यसलाई हामीले लोकल होस्ट भन्छ है त। लोकल होस्ट भनेको चाहिँ आफ्नो कम्प्युटर, आफ्नो होटल है त। जस्तो मेरो होटलमा लोकल होस्ट भन्ने त्यो भयो, is to कति रुम नम्बरको चाहिँ हेर्नु छ त मलाई। मेरो प्रोजेक्ट के छ भन्दाखेरि 3000मा रन भइरहेछ नि त। मैले यहाँ गएर 3000 भनेर यसरी हाने भने चाहिँ केही कुरा आयो है त। लोकल होस्ट is to 3000। सो यो भन्ने नेपालीमा कसरी पढ्ने त, लोकल होस्ट भनेको मेरो कम्प्युटर, मेरो कम्प्युटरमा 65,536वटा पोर्ट छ, रुमहरू छ। मलाई के चाहियो भन्दाखेरि 3000 रुममा के रन भइरहेछ त्यो दिएँ भने मैले यहाँ। उसले के दियो भन्दाखेरि क्यानट गेट स्ल्यास भन्यो। सो तपाईँले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि केही त रन भइरहेछ है त, यसमा के रन भइरहेछ, हाम्रो यो प्रोजेक्ट रन भइरहेछ। जस्तो मानौँ कसरी केही त रन भएको छ भनेर मैले भनेँ भन्दाखेरि जस्तो मैले यहाँनिर गएर मानौँ 4000 भनेर यसरी हानेँ, मेरो सिस्टमको 4000मा के रन भएको छ भनेर मैले यसरी हानेँ भने के भन्नु, साइट क्यानट बी रिच भन्नु। यदि यस्तो आयो भने यहाँ केही रन भएको छैन, बट मेरो केसमा यस्तो आयो त यहाँनिर आएन नि त, यस्तो अर्कै कुरा आयो डिफ्रेन्ट। सो भनेपछि यहाँ केही त रन भइरहेछ, के रन भइरहेछ, हाम्रो नोड जेएसको प्रोजेक्ट चाहिँ रन भइरहेछ। सो के छ हामीले लोकल होस्ट भनेको आफ्नो कम्प्युटर भयो, लोकल होस्ट is to तपाईँको रुम नम्बर कतिको हेर्ने 3000, is to पनि हान्नु पऱ्यो 3000। अब यसलाई नि के गरेको हुन्छ भन्दाखेरि एज अ डेसिमल फर्ममा पनि तपाईँले चाहिँ लेख्न मिल्यो, जसलाई हामीले लुप ब्याक एड्रेस भन्छ है त। जस्तो तपाईँले के पनि देख्नुहुन्छ भन्दाखेरि जस्तो 127 डट लोकल होस्टलाई चाहिँ 127.0.0.1 भनेर पनि यसरी लेख्न मिल्यो, is to 3000। कतिले यो तरिकाबाट पनि गर्छ, एसेस गर्छ आफ्नो सिस्टम, कतिले यो तरिकाबाट पनि गर्छ डेसिमल फर्ममा पनि। तपाईँले स्ट्रिङ फर्मबाट गर्दा नि भयो, डेसिमलबाट गर्दा पनि भयो। जस्तो यहाँनिर गएर मैले अब यो लोकल होस्ट नलेखेर चाहिँ के पनि लेख्न मिल्यो 127.0.0.1। सो यो भन्नेको चाहिँ के हो त, तपाईँको आफ्नो कम्प्युटर हो है त, केही इरर आएन नि त। यसरी पनि गर्न चाहिँ तपाईँले मिल्यो। अब अर्को के पनि गर्न मिल्यो भन्दाखेरि जस्तै त स्ट्रिङ भयो, यो डेसिमल भयो। अब यो डेसिमललाई तपाईँले हेक्सामा पनि लान मिल्यो है त। तपाईँले अनलाइन कन्भर्जन गर्दा भयो, मलाई ठ्याक्क थाहा छ, म त्यही हान्छु है त। यहाँ 3:1 हान्दा भयो यसरी। तपाईँले अक्टामा पनि लान मिल्यो है त, तपाईँले अक्टामा लगेर कन्भर्जन गरेर पनि ट्राई गर्दा हुन्छ। तर इम्पोर्टेन्ट कुरा त होइन, बट त्यही नै भने है त मैले। तपाईँले यो पनि हान्न मिल्यो है त सर्ट वेमा। सो तपाईँले कहीँनिर तपाईँलाई इन्टरभ्यूहरूले कहीँ सोधो अरू कहीँ यस्तो देख्नुभयो भने जस्तो कहाँ देखिन्छ भन्दा नि यो प्रायः देखिन्छ कि देखिँदैन एकचोटि हेरौँ ल। कहीँ त हुन्छ कि यो, सो यसमा देखिएन जस्तो यहाँनिर देखिएन। चाहिँ तपाईँले कहीँ पछि यो देख्नुहुन्छ है त, कति कोड पढ्दै गर्दा कति कति इन्टरभ्यूहरूमा चाहिँ तपाईँलाई आउन सक्छ। सो तपाईँले यो कहीँ देख्नुभयो भने यस्तो खालको यो स्क्वायर ब्राकेटमा दुईवटा is to अनि 1 देख्नुभयो भने यो भनेको पनि के हो त, लोकल होस्टै हो है त। सो जस्तो मैले यहाँनिर गएर चाहिँ अब यसको ठाउँमा मैले त्यो पनि लेख्न चाहिँ मिल्यो, स्क्वायर ब्राकेट हान्ने, दुईवटा is to 1 हान्ने, यो भयो is to local host कति 3000। यो गर्दा पनि सेम आयो है त, इरर आयो आएन नि त। सो यसरी पनि तपाईँले चाहिँ एसेस गर्न चाहिँ मिल्यो है त। प्रायः हाम्रो इजी भनेको चाहिँ के हो त, लोकल होस्ट हो। सो अब यहाँनिर अब नेक्स्ट टपिकतिर हामी जाउँ। त्यो भनेको चाहिँ मैले यति हानेर इन्टर गर्दाखेरि उसले के गर्यो भन्दाखेरि क्यानट गेट स्ल्यास भनेर चाहिँ भन्यो यहाँनिर। अब यो कुरा तपाईँले सल्भ गर्नु छ भने चाहिँ के गर्ने त, यसले के भनेको भन्दाखेरि तपाईँले यहाँनिर रिक्वेस्ट गर्दा चाहिँ केही ह्यान्डल भएको छैन त्यो स्ल्यासमा भनेर भन्यो त उसले। सो अब यहाँनिर म एउटा कोड हान्छु अनि तपाईँलाई म बुझाउँछु है त। अघि मैले भने अबदेखि हामी जति कोड गर्छौँ योभन्दा माथि गर्छौँ, यो चाहिँ हाम्रो लास्टमा हुन्छ है त। सो यहाँ आएर के गर्ने भन्दाखेरि हामी एप भन्ने युज गर्छौँ। एप भनेको इन्डाइरेक्टली एक्सप्रेस युज गर्ने भयो। तपाईँले एक्सप्रेसको इम्पोर्टेन्स देख्दै जानुहुन्छ है त। जहाँ पनि हामी एप युज गर्छौँ धेरै ठाउँमा। सो एप डट हामीले अस्ति के पढेको छ भन्दाखेरि एच के थियो एचटिटिपी मेथड छ है त, गेट। यो कुरा म तपाईँलाई बुझाउँछु एकछिनमा। सो मैले यहाँनिर एउटा केही कोड हाने है त है, अनि मेरो यहाँनिर यदि अघि हामीले अटोमेटिक रिस्टार्ट हुने बनाएको छ, जस्तो मैले यहाँनिर केही कोड हानेर सेभ हान्ने बित्तिकै के हुन्छ भन्दाखेरि अटोमेटिकली रिस्टार्ट भयो होइन। अब यहाँनिर गएर हेरौँ भाइ त्यो कोडले के गर्छ, म यसमा आउँछु। अब मैले यहाँनिर गएर फेरि यो रिफ्रेस गरेर लोकल होस्ट 3000मा गएँ भने यसरी के आयो, बाई वर्ल्ड भनेर चाहिँ आयो यहाँनिर। सो यहाँ के भयो हामी त्यो बुझौँ है त यहाँ। सो यो कोडले के गर्यो भन्दाखेरि एप भनेको एक्सप्रेस भयो, एक्सप्रेसले एउटा मेथड दिएको हुन्छ। अब त्यो चाहिँ तपाईँको एचटिटिपी भब्समा डिपेन्ड गर्छ। जस्तो मैले के गरेँ भन्दाखेरि गेट भनेको जब केही कुरा माग्नुपर्ने हुन्छ त्यो बेला हामीले के गरिन्छ, गेट गरिन्छ, केही कुरा फेच गर्नुपर्दा केही माग्दा। नेक्स्ट हाम्रो के हुन्छ, पोस्ट भन्ने हुन्छ, केही डेटा पठाउनु पऱ्यो भने पोस्ट, अपडेट गर्नु पऱ्यो भने पुट प्याच, डिलिट गर्नु पऱ्यो भने डिलिट भन्ने हुन्छ। सो यहाँनिर मैले के गरेँ भन्दाखेरि कोही मान्छेले स्ल्यास भन्नेमा केही माग्यो र स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो भने स्ल्यास भन्नुको मिनिङ चाहिँ यहाँनिर गएर यसरी लोकल होस्ट 3000 स्ल्यास भनेर यसरी इन्टर हान्नु भनेको रिक्वेस्ट गर्यो भने चाहिँ उसलाई रेस्पोन्समा के दिनु भनेको छ भन्दाखेरि बाई वर्ल्ड चाहिँ सेन्ड गर्दै भनेर मैले भनेको छ। सिम्पली भाषामा नेपालीमा यसलाई पढिदिनु है त। कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने उसलाई रेस्पोन्समा के दिने त, बाई वर्ल्ड भनेर चाहिँ दिने। अनि यहाँनिर तपाईँको यो गेट भन्नेलाई तपाईँले दुईवटा कुरा दिनु पर्यो। फर्स्ट भनेको केमा रिक्वेस्ट गर्यो भने त, जस्तो यहाँनिर अर्को पनि एउटा इक्जाम्पल हेरौँ। जस्तो यसलाई नै मैले कपी गरेँ, अर्को पनि मैले राउट बनाएँ यहाँनिर। सो यहाँनिर हेरौँ है त, के छ साउन्डहरू के भन्दै हुनुहुन्छ, ठिक छ, लाइक त्यत्रो टाइम लाग्दैन है त, 1 मिनट जति लाग्छ, त्यो फ्लक्चुएट भयो होला। सो यहाँनिर हेरौँ, तपाईँको गेट भन्नेलाई तपाईँले दुईवटा कुरा दिनु पर्यो। फर्स्ट कुरा भनेको राउट दिनु पर्यो, यसरी यसलाई राउट भन्छ है त। अब यो केसमा मेरो के छ, स्ल्यास भनेको एउटा राउट भयो, अर्को स्ल्यास एबाउट भनेको अर्को राउट भयो। नेक्स्ट कुरा के दिनु पर्यो भन्दाखेरि कमा दिएर एउटा कल ब्याक फङ्सन दिनु पर्यो यसरी, जुन फङ्सनमा चाहिँ दुईवटा कुरा आएको हुन्छ, रिक्वेस्ट र रेस्पोन्स। त्यसलाई मैले के गरेँ भन्दाखेरि आरइक्यू अनि आरइएस भनेर चाहिँ लेखेँ है त यहाँनिर। अब यहाँनिर के भयो भन्दाखेरि त्यो साउन्ड फ्लक्चुएट भयो होला, अर्को मिनटमा पनि हो, अब आउँछ होला है त साउन्ड, के जब फिक्स भयो कि भएन भन्नु ल। अब यहाँनिर के गर्नुपर्छ भन्दाखेरि त्यो फिक्स भयो। सो ठिक छ, यहाँनिर लाइक त्यत्रो टाइम लाग्दैन है त, अब हामी 2 मिनट मात्रै गर्छौँ अनि क्युएनए गर्नुपर्छ। सो यो कोड यहाँ बुझौँ है त। फर्स्ट भनेको राउट दिने, कोही मान्छेले स्ल्यासमा राउट रिक्वेस्ट गर्यो भने तपाईँको नेक्स्ट भनेको यो फङ्सन दिने, जसले चाहिँ के काम गर्ने भन्ने जनाउँछ। यहाँनिर मैले के भने भन्दाखेरि कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने चाहिँ रेस्पोन्समा चाहिँ के सेन्ड गर्दै, बाई वर्ल्ड गर्दै भन्यो कोडले। अब त्यस्तै गरी कोही मान्छेले स्ल्यास एबाउटमा रिक्वेस्ट गर्यो भने चाहिँ के सेन्ड गर्दै रेस्पोन्समा भन्दाखेरि एबाउट वर्ल्ड चाहिँ सेन्ड गर्दै भने मैले यहाँनिर। सो अब यो कुरा त तपाईँले बुझ्नुभयो होला, फर्स्ट भनेको चाहिँ राउट रहेछ भनेर। नेक्स्ट हामी यो बुझौँ ल, यो फङ्सन जसलाई हामीले कल ब्याक फङ्सन भन्छ, यो के हो भनेर। सो यो तपाईँको कल ब्याक फङ्सनमा के हुन्छ भन्दाखेरि जहिले पनि दुईवटा कुरा आउँछ है त। फर्स्ट कुरा भनेको रिक्वेस्ट, सेकेन्ड कुरा भनेको रेस्पोन्स। यो तपाईँलाई अटोमेटिकल्ली एक्सप्रेसले दिइरहेको हुन्छ, तपाईँले आफै लेखेको कुरा होइन, आइरहेको हुन्छ यो है त, तपाईँले नमागे पनि दिइरहेको हुन्छ। अनि फर्स्ट कुरा भनेको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि रिक्वेस्ट भन्ने कुरा हुन्छ। जस्तो मैले यहाँ के लेखेँ भन्दाखेरि रिक्वेस्ट लेखेँ यसरी। नेक्स्ट कुरा यो फङ्सनमा के आएको हुन्छ भन्दाखेरि रेस्पोन्स भन्ने कुरा आएको हुन्छ यसरी होइन। त्यति तपाईँले बुझ्नु पर्यो। जहिले पनि फर्स्ट कुरा के हुन्छ रिक्वेस्ट, नेक्स्ट कुरा के हुन्छ रेस्पोन्स हुन्छ। अनि तपाईँले त्यसलाई लेख्दा फेरि यहाँ जसरी लेख्दा पनि भयो, बट फर्स्ट चाहिँ के हुन्छ रिक्वेस्ट, नेक्स्ट चाहिँ रेस्पोन्स। त्यो सिक्वेन्स चाहिँ म्याटर गर्छ, त्यो चाहिँ याद हुनु पर्यो। लेख्दा तपाईँलाई यसलाई जस्तो मैले यसलाई चाहिँ के गरेँ भन्दाखेरि हा लेखेँ, यसलाई मैले के लेख्थेँ त ही लेख्थेँ है त।
लेख्न तपाईँले जे लेख्दा पनि भयो, बट के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि जे कुरा फर्स्टको छ यो चाहिँ रिक्वेस्ट हो, जे कुरा सेकेन्डको छ यो चाहिँ के हो, रेस्पोन्स हो अर्डरमा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब नेक्स्ट यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि कोही मान्छेले स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो भने हामीले उसलाई रेस्पोन्स दिनुपर्छ है त। त्यसको लागि चाहिँ अब हामीले एउटा टपिक बुझ्नु पऱ्यो, त्यो भनेको चाहिँ रिक्वेस्ट रेस्पोन्स साइकल भन्छ है त वेबमा। So basically request response cycle भन्नेले के भन्छ भन्दाखेरि नि, यो लाइक यो प्रिन्सिपलले चाहिँ जस्तो कुनै क्लाइन्टले अरू कुनै युजरले चाहिँ रिक्वेस्ट गर्यो भने उसले त्यसको रेस्पोन्स पाउनुपर्छ भनेर भन्छ है त। यति हो, जस्ट यति। कसैले रिक्वेस्ट गर्यो भने त्यसको रेस्पोन्स उसले पाउनु पर्यो। यदि उसले रेस्पोन्स पायो भने त्यो चाहिँ एउटा कम्प्लिट रिक्वेस्ट रेस्पोन्स साइकल हुन्छ है त। जस्तो सिम्पल इक्जाम्पल चाहिँ मैले यहाँ गएर के गरेँ भन्दाखेरि google.com हाने, यसरी इन्टर हानेको नो भन्नेको मिनिङ मैले के गरेको, मैले रिक्वेस्ट गरेको, इन्टर हान्नुको मिनिङ। मैले रिक्वेस्ट गर्ने बित्तिकै मैले रेस्पोन्समा के पाएँ भन्दाखेरि एउटा यस्तो ब्ल्याक एन्ड व्हाइट एउटा पेज पाएँ है त। सो यो चाहिँ मलाई कसले दिएको, गुगलले दिएको हो। मैले के गरेँ, यसरी इन्टर हान्नु भनेको, मैले इन्टर हान्ने बित्तिकै रिक्वेस्ट भयो, केही टाइम घुम्यो रेस्पोन्स आउनलाई, अनि उसले रेस्पोन्समा मलाई के दियो भन्दाखेरि यो पेज दियो है त। सो तपाईँको रिक्वेस्टलाई रेस्पोन्स मिलिरहेछ भने त्यो हाम्रो के हो, रिक्वेस्ट रेस्पोन्स साइकल हो है त। सो त्यस्तै गरी अब यहाँनिर हाम्रो कोडमा पनि हामीले यस्तो लाइक कसैले स्ल्यास एबाउट भन्नेमा केही रिक्वेस्ट गर्यो भने हाम्रो वेबसाइटमा गएर स्ल्यास एबाउट हान्यो भने उसले रेस्पोन्स पाउनुपर्छ है त। यदि उसले रेस्पोन्स पाएन भने त्यो रिक्वेस्ट रेस्पोन्स साइकल कम्प्लिट भएन। त्यही भएर जब अब उसले यहाँनिर स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो भने उसलाई हामीले रेस्पोन्समा केही कुरा पठाउनै पर्छ क्या। जस्तो तपाईँको न्युटनको थर्ड ल छ नि होइन, न्युटनको थर्ड लले के भन्छ भन्दाखेरि एभ्री एक्सनको चाहिँ इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ भन्छ है त। सो त्यस्तै गरी तपाईँको यहाँनिर पनि उसले केही एक्सन गर्यो भने, जस्तो स्ल्यासमा रिक्वेस्ट गर्यो भने कुनै युजरले, कस्टमरले, त्यसको तपाईँले रियाक्सन अर रेस्पोन्स पनि दिनै पर्छ। त्यो दिएन भने वेबसाइट घुमेको घुमे हुन्छ, लोडिङ भएको भए हुन्छ, वेबसाइट रेस्पोन्सिभ हुँदैन है त। सो अब यहाँनिर हामीले त्यही भएर चाहिँ के गर्यो भन्दाखेरि उसले यसमा रिक्वेस्ट गर्यो भने हामीले रेस्पोन्स पठाउनु पर्यो। अनि अघि मैले भनेको छ रेस्पोन्स भनेको सेकेन्ड हो, फर्स्टको अर्डरमा भनेको रिक्वेस्ट कमा रेस्पोन्स। सो भन्नाले यहाँनिर मेरो रेस्पोन्स के हो, ही भन्ने चाहिँ मेरो रेस्पोन्स हो। सो यहाँनिर आएर तपाईँले अब के लेख्नु पऱ्यो भन्दाखेरि ही नै लेख्नु पऱ्यो क्या। यसरी तपाईँको यहाँनिर जे छ सेकेन्डमा त्यही लेख्नु पऱ्यो। जस्तो मेरो यहाँनिर चाहिँ के छ भन्दाखेरि रिक्वेस्ट रेस्पोन्स छ भनेपछि मेरो जहिले पनि सेकेन्डको रेस्पोन्स हुन्छ, फर्स्टको रिक्वेस्ट हुन्छ अर्डरमा, लेख्न त जे पनि मिलो। त्यही भएर मैले के गर्नु पऱ्यो, रेस डट सेन्ड गर्नु पऱ्यो। के सेन्ड गर्ने त, रिक्वेस्ट गरेको मान्छेलाई रेस्पोन्समा, त्यो तपाईँले यहाँ लेख्नु पऱ्यो। गुगलले चाहिँ के गरेको हुन्छ, कसैले स्ल्यासमा रिक्वेस्ट गर्यो भने उसले एउटा गुगलको पेज चाहिँ पठाइदिरहेको हुन्छ। त्यति हो है त। अनि तपाईँले यो जुन फङ्सन छ यसलाई यसरी नै लेख्नुपर्छ भन्ने छैन, तपाईँले यसलाई के पनि गर्नु मिल्यो भन्दाखेरि यसरी लाइक हाम्रो रेगुलर फङ्सन पनि लेख्न चाहिँ मिल्यो, एरो फङ्सन बनाउँदा पनि यसरी बनाउँदा पनि भयो, त्यो फरक पर्दैन है त। त्यति चाहिँ कुरा नोट गर्नु पऱ्यो। तपाईँको त्यो फङ्सनमा चाहिँ जहिले पनि रिक्वेस्ट र रेस्पोन्स भन्ने कुरा आइरहेको हुन्छ। रिक्वेस्ट भनेको फर्स्टमा आउँछ, रेस्पोन्स भनेको सेकेन्डमा आउँछ। अब लिँदाखेरि तपाईँले त्यसलाई जुनै नामबाट लिँदा पनि भयो, बट वर्ल्डमा चाहिँ कन्भेन्सन के छ भन्दाखेरि त्यसलाई लिने नाम भनेको चाहिँ आरइक्यू, सर्ट फर्ममा रिक्वेस्टको आरइक्यू, रेस्पोन्सको सर्ट फर्म आरएस लेख्ने चलन छ है त। अब लेख्न त तपाईँले जे पनि लेख्न मिल्यो यसरी। सो अब यहाँनिर गएर हामीले यति हेऱ्यौँ भने जस्तो मैले यहाँनिर गएर स्ल्यासमा रिक्वेस्ट गरेँ भने बाई वर्ल्ड भनेर आयो। किन बाई वर्ल्ड आयो त? मैले के गरेको छ, कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने रेस्पोन्समा चाहिँ के सेन्ड गरेको छ, बाई वर्ल्ड, ही भनेको रेस्पोन्स हो है त, यो सेकेन्डमा भएको। त्यस्तै गरी मैले यहाँनिर स्ल्यास एबाउट हानिदिएँ भने के आयो त, मलाई एबाउट वर्ल्ड आयो। किन एबाउट वर्ल्ड आयो भन्दाखेरि मैले यहाँ के भनेको छु, कोही मान्छेले स्ल्यास एबाउटमा रिक्वेस्ट गर्यो भने चाहिँ उसलाई रेस्पोन्समा चाहिँ के पठाउने त, एबाउट वर्ल्ड भनेर पठाउने भनेको छ। तपाईँले यहाँनिर यो मात्र पठाउनु मिल्छ भन्ने होइन, तपाईँले जस्तो यहाँ कम्प्लिट HTML पनि पठाउनु मिल्छ। जस्तो मैले H1 मा चाहिँ यस्तो गरेर यसरी पठाउन मिल्यो, बट यो चाहिँ अब के भइदियो भन्दाखेरि हामी तपाईँको नोड जेएसबाटै फ्रन्ट इन्ड गर्नेतिर चाहिँ लाग्यौँ है त। यो चाहिँ गर्न चाहिँ मिल्यो, बट यो भनेको चाहिँ तपाईँले नोड जेएसबाटै फ्रन्ट इन्ड गरे जस्तो भयो। बट हामी यो मर्न स्ट्याकमा चाहिँ नोड जेएसबाट फ्रन्ट इन्डतिर जाँदैनौँ, हामी नोड जेएस चाहिँ ब्याक इन्डको लागि मात्र युज गर्छौँ, फ्रन्ट इन्ड चाहिँ हामी रियाक्टमा गर्छौँ है त। अब त्यसको लागि चाहिँ कसरी गरिने त्यो कुरा हामी भोलि हेर्छौँ। अब यहाँनिर अलिकति केही चेन्जेस हुन्छ, हामीले सेन्ड गर्दैनौँ, हामी जेसन पठाउँछौँ है त। त्यो चाहिँ कसरी हुन्छ हामी भोलि हेर्छौँ। बट तपाईँलाई नोड जेएसबाटै फ्रन्ट इन्ड गर्नु छ भने तपाईँले यसरी H1 ट्यागहरू हालेर कम्प्लिट HTML लेख्दा पनि हुन्छ यहाँनिर, त्यो फरक पर्दैन है त। सो यो कुरा चाहिँ हाम्रो आज भयो। यसको के गरौँ भन्दाखेरि नोट्स यहाँनिर चाहिँ लेख्थ्यौँ ल आजको। सो आज हाम्रो के हो, डे सायद कति 5 होला। डे 5मा आज हामीले के के गऱ्यौँ भन्दाखेरि अलिकति एक्सप्रेसको रिक्वायर हेऱ्यौँ, हामीले पोर्ट नम्बर्स हेऱ्यौँ। नेक्स्ट के हेऱ्यो त आज एकचोटि हेरौँ है त। यहाँनिर यो स्क्रिप्ट लाइक के छ हाम्रो नोड माइनस माइनस वाच अनि फाइलको नाम भयो यो वाच मोड भन्छ यसलाई चाहिँ। यो नोडको भर्जन 18.10बाट आएको कुरा हो है त। सो लाइक रिस्टार्ट गरिदिन्छ यसले। नेक्स्ट हामीले के हेऱ्यो भन्दाखेरि स्क्रिप्ट्स हेऱ्यो। लाइक कस्तो थियो भन्दाखेरि यो कुरा तपाईँले एबाउट पेजमा जान स्ल्यास एबाउट हान्नु पऱ्यो। अनि यहाँनिर के कुरा छ भन्दाखेरि यदि हाम्रो स्टार्ट र टेस्ट छ भने npm start npm test only हान्दा नि भयो, बट अरू वर्ड्स हुँदा चाहिँ जस्तै हान्नुपर्छ। यो हेऱ्यो। नेक्स्ट हाम्रो के त लोकल होस्ट 3000बाट एसेस गर्नु मिल्यो। यसलाई अर्को तरिकाबाट यसरी पनि लेख्न मिल्यो हाम्रो। अनि यसलाई अर्को तरिका के गर्नु मिल्यो त, यो पनि गर्नु मिल्यो। नेक्स्ट भनेको रिक्वेस्ट रेस्पोन्स साइकल थियो हाम्रो। For each request there should be the response. So अब यहाँनिर मानौँ एउटा जस्तो मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा कुनै मान्छेले जस्तो रिक्वेस्ट गरेँ, मैले रेस्पोन्स दिइनँ है त। जस्तो मानौँ यहाँनिर मैले यो रेस्पोन्सको कोडलाई नै के गर्दै कट हाने यसरी। अब के हुन्छ भनौँ ल, मैले ब्राउजरमा गएर अब स्ल्यास एबाउट हान्यो भने के आउँछ त, के होला त? अघिसम्म त रेस्पोन्स जान्थ्यो उसलाई, त्यहाँ देख्थ्यो उसले केही, अन्त अब केही छैन यहाँ, ब्ल्याङ्क भन्नुभएको छ, इरर आउँछ भन्नुभएको छ, घुमेको घुमे हुन्छ भन्नुभएको छ। सो यहाँ हेरौँ है त। सो मैले के गरेँ स्ल्यास एबाउटमा गएँ। किन स्ल्यास एबाउट भन्दाखेरि मैले स्ल्यास एबाउट ह्यान्डल गरेको छु नि त यहाँ यो राउट। अब यसमा गएर मैले इन्टर हानेँ भने केही आएन है त, यहीँ घुमेको घुमै छ है त, लोडिङ भएको भई। सो तपाईँले यदि कुनै कुनै वेबसाइटमा चाहिँ यस्तो कन्टेक्स्ट देख्नुभयो जुनमा रिक्वेस्ट गरेपछि त्यो घुमेको घुमै छ भने चाहिँ त्यहाँ दुईवटा कुरा हुनसक्छ। एउटा कुरा भनेको डेटा आउन टाइम लागिरहेछ, नेक्स्ट कुरा भनेको चाहिँ उसले रेस्पोन्स दिने बिर्स्यो है त। जस्तो हाम्रो कोडमा के मिस्टेक भयो त, त्यस नेक्स्ट कुरा चाहिँ मिस्टेक भयो, हामीले के भयो त रेस्पोन्स दिन चाहिँ बिर्स्यौँ। यदि हामीले रेस्पोन्स दिन चाहिँ बिर्स्यो भने के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ हाम्रो घुमेको घुमै हुने रहेछ है त। सो त्यही भएर तपाईँले चाहिँ रेस्पोन्स चाहिँ दिनै पर्यो है, लाइक यसरी यही कुरा चाहिँ पठाउनु पर्यो। सो त्यो कुरा तपाईँले बुझ्नु पर्यो, नभए तपाईँको घुमेको घुमै हुन्छ है त, यो स्टक हुन्छ यहाँनिर। सो यो कुरा पनि हामीले यहाँनिर लेखौँ है त।
नेक्स्ट हामीले के गर्यो भन्दाखेरि एप डट गेट जस्तो स्ल्यास यस्तो गरौँ न, लाइक यसलाई यहाँ लेख्दा पनि भयो हुन त, नभए कोडमै पनि कमेन्ट गर्दा चाहिँ भयो है त। सो जहिले पनि के हुन्छ सिक्वेन्स भन्दाखेरि फर्स्टमा जहिले पनि रिक्वेस्ट आउँछ, नेक्स्टमा जहिले पनि रेस्पोन्स आउँछ है त। यसमा यो नाम चाहिँ तपाईँले जे लेख्दा पनि भयो यहाँनिर। सो यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। यो कोड रिफ्रेस गर्दा पनि क्यानट गेट नै भन्छ। एकचोटि यो रिस्टार्ट गर्नु ल, यो रिस्टार्ट भएन कि तपाईँको फाइल सेभ छैन कि त्यो पनि हेर्नु होला है। सो यो कुरा चाहिँ अब लगभग यो कुरा छ, लाइक यो कुरा तपाईँले बुझ्नु पऱ्यो। मैले केही नोट्समा लेख्न बिर्स्यो र यहाँ केही बिर्स्यो भने मलाई भन्नु है त। लाइक तपाईँहरूले नोट्स चाहिँ जस्तो रिफरेन्स लिने हो, बनाउनु चाहिँ आफै बनाउनु है त। यो कुराहरू लिएर एउटा ह्यान्ड रिटन नोट बनाउँदा निकै बेस्ट हुन्छ। पछि अरूलाई कसैलाई पढाउनु पऱ्यो भने, कतै सिकाउनु पऱ्यो भने पनि त्यो बेला निकै सहज हुन्छ है त। एरो फङ्सनमा हुँदैन, के भन्नुहोस्, एरो हटाउनुपर्छ, त्यो फङ्सनमा एरो हुन्न है त। अब जस्तो यो कुरा हाम्रो भयो, अब भोलि हामी के गर्छौँ भन्दाखेरि जस्तो हामीले ब्याकएन्डबाट हामीले एपिआई भन्ने कुरा निकाल्नुपर्ने हुन्छ। जस्तो यो कुरालाई हामीले एउटा भाषामा चाहिँ राउट भन्यौँ होइन। अब यसलाई यहाँ चाहिँ ब्याकएन्ड डेभलपरको भाषामा चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई नै एपिआई भनिन्छ है त। त्यो हामी अब भोलि डिटेलमा हेर्छौँ। जस्तो अहिले यहाँ हाम्रो स्ल्यास एबाउट भनेर छ नि, अघि हामीले के भन्यौँ, राउट भन्यौँ नि यहाँनिर। अब यो कुरा चाहिँ हाम्रो अर्को भाषामा चाहिँ यसलाई एपिआई पनि भनिन्छ है त। राउटलाई नै हामी एपिआई भन्छौँ है त। अनि भोलि हामी अब त्यो बारे डिटेलमा जान्छौँ। हामी एज अ ब्याकएन्ड डेभलपर चाहिँ कसरी यो मोडिफाई गर्ने र क्रिएट गर्ने त्यो हेर्छौँ है त। सो यो भयो। अनि यहाँनिर कसलाई गिट एन्ड गिटहबमा कोड हाल्न आउँदैन, एकचोटि ह्यान्ड रेज गर्नु त। गिटहबमा कोड अपलोड गर्न कसलाई आउँदैन? लगभग हाम्रो कति 20%लाई आउँदैन रहेछ, बाँकी 80%लाई आउने रहेछ है त। गिटहब नै सेटअप गरेको छैन। ए लाइक ठिक छ, त्यसो भए त्यो हामी भोलि गरौँ ल। तपाईँले के गर्नु भन्दाखेरि भोलिको क्लासमा आउँदाखेरि तपाईँको गिटहब सेटअप छैन भने के गर्नु, सेटअप भन्नाले तपाईँको गिटहबमा एकाउन्ट बनाउनु भएको छैन भने चाहिँ github.com भन्नेमा जानु यहाँनिर। अनि भोलि आउँदाखेरि क्लासमा चाहिँ एउटा गिटहब एकाउन्ट बनाएर आउनु है त यो वेबसाइटमा गएर। अनि भोलि म गिटहबमा कसरी हाल्ने कोडहरू त्यो कुरा सिकाइदिन्छु। सो जस्ट के गर्ने, github.com जाने अनि यहाँनिर एउटा साइन अप भन्ने बटन छ, यसमा क्लिक हान्ने है त। यहाँ क्लिक हानेर के गर्ने भन्दाखेरि तपाईँको इमेल एड्रेस हाल्ने, केही पासवर्ड दिने, युजर नेम के सेट गर्ने, यो गर्ने, कन्टिन्यू गर्ने, उसले केही क्वेसनहरू सोध्छ, टेस्टिङ गर्छ, त्यो जम्मै एन्सर दिँदा भइहाल्यो है त। अब त्यति गरेपछि तपाईँको एउटा गिटहब एकाउन्ट बन्छ। अनि त्यति गरेपछि मात्र तपाईँकोमा चाहिँ हाल्न मिल्छ। एउटा यो गर्नु है फर्स्ट कुरा त यो गर्नु। नेक्स्ट कुरा के पनि गर्नु भन्दाखेरि तपाईँको सिस्टममा चाहिँ तपाईँले गिट भन्ने डाउनलोड गर्नु पर्यो। गिट भनेको के हो, गिटहब के हो, त्यो हामी भोलि हेर्छौँ है त। सो भोलि आउँदा तपाईँकोमा के हुनु पर्यो त, एउटा यो एकाउन्ट बनाएको हुनु पर्यो। नेक्स्ट के हुनु पर्यो भन्दाखेरि म यो तपाईँलाई अहिले ग्रुपमा पनि हालिदिनु चाहिँ हालिदिन्छु। यो लिङ्कमा गएर के गर्ने, लाइक यहाँनिर डाउनलोड भन्ने अप्सन आउँछ यहाँनिर यो कम्प्युटरभित्र, यसमा क्लिक गरेर चाहिँ तपाईँकोमा गिट डाउनलोड गर्ने। अब अलरेडी छ भने परेन, छैन भने मात्र पऱ्यो है त। अब छ कि छैन कसरी थाहा पाउने भन्दाखेरि त्यही सेम प्रोसेस, सिएमडीमा जाने आफ्नो, सिएमडीमा गएर के गर्ने भन्दाखेरि हाम्रोमा गिट छ कि छैन चेक गर्नु पऱ्यो नि त होइन। त्यसको लागि के गर्ने, जिआइटी गिट भनेर हान्ने। यसरी जिआइटी गिट भनेर हान्दाखेरि यस्तो कुरा आयो भने तपाईँकोमा के छ, गिट छ है त। बट तपाईँकोमा यस्तो कुरा नआएर चाहिँ git not recognize, git command not found भनेर आयो भने चाहिँ तपाईँकोमा गिट छैन भनेर बुझ्नु पऱ्यो। छैन भनेपछि के गर्ने, त्यो माथिको लिङ्कमा गएर चाहिँ यहाँनिरबाट डाउनलोड गरेर इन्स्टल गर्ने। इन्स्टल गर्ने तरिका सेम हो, नेक्स्ट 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 हानेको हाने गर्ने। यो नेक्स्ट सरी हिजो हाम्रो नोड जेएस इन्स्टल गरे जस्तो है त, एक्सेप्ट गरेर नेक्स्ट कि नेक्स्ट हान्ने। त्यति गरेपछि के हुन्छ, तपाईँकोमा चाहिँ गिट डाउनलोड हुन्छ। अनि फेरि चेक गर्ने डाउनलोड भयो कि भएन, काटेर फेरि खोल्ने है त, त्यसमा सिङ्क हुँदैन त्यही टर्मिनलमा। अनि फेरि खोलेर के गर्ने, जिआइटी गिट भनेर हान्ने, यस्तो आउनुपर्छ। यदि यस्तो आयो भने तपाईँकोमा चाहिँ गिट भयो। नेक्स्ट तपाईँको गिटहब एकाउन्ट पनि उतापट्टि भयो भने तपाईँले चाहिँ अब गिटहबमा कोड हाल्न मिल्छ है त। यो दुईवटा कुरा चाहिन्छ तपाईँलाई गिटहबमा कोड अपलोड गर्न। फर्स्ट कुरा भनेको तपाईँको गिटहबमा एकाउन्ट हुनु पऱ्यो, नेक्स्ट भनेको तपाईँसँग गिट हुनु पऱ्यो। सो गिट किन चाहियो, गिटहब के हो, त्यो चाहिँ हामी भोलि हेर्छौँ। भोलिसम्म यति गरेर आउनु, त्यो त भइहाल्यो। अब नेक्स्ट के पनि अलरेडी सायद गरी पनि सक्नुभयो होला, यो पोस्टम्यान चाहिँ इन्स्टल गर्नु है त। यो पोस्टम्यान पनि तपाईँलाई यति चाहिन्छ, अरू केही चाहिँदैन है त। एक्स्ट्रा सफ्टवेयरहरू डिभाइसमा पोस्टम्यान चाहियो, त्यति हो। अनि तपाईँको यदि सिस्टम चाहिँ लाइक लो इन्ड सिस्टम, एकदम पुवर सिस्टम छ भने, ल्यापटप कम्प्युटर चाहिँ स्पिड विक छ भने चाहिँ तपाईँले नहाल्दा पनि हुन्छ है। तपाईँको यदि सिस्टम राम्रै छ, i5सम्मको छ भने हाल्नु, तर तपाईँको सिस्टम चाहिँ i3सम्मको छ, i3 हो भने चाहिँ अलिकति यो ह्याङ हुनसक्छ होइन, यो नहाल्दा पनि भयो। यसको अल्टरनेटिभमा अरू धेरै कुराहरू छ, त्यो हामी भोलि क्लासमा हेर्छौँ है त। भिएस कोडबाट पनि गर्न मिल्यो, अरू अरू कुराहरू पनि छ। सो पोस्टम्यान भनेको चाहिँ हाम्रो एपिआई टेस्टिङको लागि हो है त। यो बारे हामी भोलि क्लासमा आउँछौँ। जस्तो हामीले एज अ ब्याकएन्ड डेभलपर चाहिँ, हाम्रो ब्याकएन्ड डेभलपरको काम भनेको चाहिँ एपिआई बनाउने काम हुन्छ। अनि हामीले बनाएको एपिआई चाहिँ काम गर्छ कि गर्दैन, वर्क गर्छ कि गर्दैन, त्यसलाई टेस्ट गर्नुपर्छ है त। लाइक यसरी यो चाहिँ टेस्टिङ लाइक यसरी पनि बुझ्दा भयो। तपाईँको ब्याकएन्ड डेभलपरको लागि चाहिँ फ्रन्ट इन्ड जस्तो हो है त। ब्याकएन्ड डेभलपरको फ्रन्ट इन्ड भनेको यही हो, हामीले बनाएको कुराहरू ब्याकएन्ड बनाएको, हामीले बनाएको ब्याकएन्डलाई चाहिँ टेस्टिङ गर्नुपर्छ है त, हामीले फ्रन्ट इन्डलाई दिनुभन्दा अगाडि। अब रियाक्ट हाम्रो नेक्स्ट विक हुन्छ है। फर्स्ट विक भनेको हाम्रो ब्याकएन्ड हुन्छ, नेक्स्ट विक हाम्रो रियाक्ट हुन्छ। गिट तपाईँकोमा हुनु पऱ्यो। नोट तपाईँको यही हो है त, लाइक ग्रुपमा छ यो लिङ्क, तिनीहरू ग्रुपमा म पिन गरिदिन्छु है त। तपाईँको लिङ्क त्यही सेम लिङ्क हो, एउटै लिङ्क हो जहिले पनि त्यो नोटको। यसलाई कतैपट्टि आफ्नै म्यासेजहरूमा कतैपट्टि राख्दा भयो है त, फरवर्ड गरेर। सो आजको क्लास चाहिँ हामी अफिसियल्ली यतिमै इन्ड गरौँ। अब के गरौँ भन्दाखेरि क्वेसनहरू छ भने त्यो क्वेसनहरू लिउँ है त एकछिन। भिजरबाट तपाईँले युआई दिएर कोडहरू निकाल्न मिल्यो, बट त्यो टाइप स्क्रिप्ट यतापट्टि हाम्रो जिएसएक्स टिएसएक्समा आउँछ है त। अनि कोडहरू चाहिँ यो है त, जस्तो यो हामी भोलि अपलोड गर्छौँ, त्यति धेरै कोड छैन है अपलोड गर्नुपर्ने अहिलेलाई, भोलि हामी गर्छौँ। तपाईँले यही तपाईँको केही सिन्ट्याक्स एरर भयो भने यहीबाट हेर्दा भइहाल्यो है त। सो क्वेसनहरू छ भने सोध्नु होला है। भोलि अब हामी गिटहबमा अपलोड अनि जेसन पोस्टम्यानको बारेमा चाहिँ भोलि हेर्छौँ। अनि त्यो स्ट्याटस कोड अस्ति जुन हामीले थ्योरी पढ्यो त्यो स्ट्याटस कोडको प्र्याक्टिकल पनि भोलि नै हुन्छ। गिटहबमा पुस गर्दाखेरि यसलाई इग्नोर गर्नु है त, यो साइज धेरै हुन्छ, गिट इग्नोर बनाएर हामी त्यो भोलि हेर्छौँ। थन्डर क्लाइन्ट र पोस्टम्यान सिमिलर हुन्, लाइक दुइटै एपिआई टेस्टिङको लागि चाहिँ युज हुन्छ, बट दुइटैमा क्यापेबिलिटिज चाहिँ फरक छ है त। पोस्टम्यान भनेको चाहिँ अल इन वान जम्मै कुरा भयो, थन्डर क्लाइन्ट भनेको जम्मै कुरा नहुन सक्छ, बट बेसिक काम चाहिँ गर्छ। लाइक तपाईँको साइकल र बाइक कम्पेयर गरे जस्तो है त, कुद्न त दुइटै कुद्छ, बट बाइकमा के हुन्छ एक्स्ट्रा फिचर्सहरू हुन्छ नि त, त्यस्तै हो। बाइक भनेको तपाईँको पोस्टम्यान भयो, साइकल भनेको थन्डर क्लाइन्ट भयो। पोस्टम्यान इन्स्टल गर्दा इरर कस्तो के इरर आयो एकचोटि मेसेज पठाउनु त, लाइक इरर नआउला, केही डिभाइस स्टोरेज यदि पुगेन भने इरर आउला। जस्ट के गर्ने त, यहाँनिर लिङ्क आउँछ, यो लिङ्कमा जाने अनि डाउनलोड गरेर डबल क्लिक हानेर इन्स्टल त गर्ने हो। अनि यहाँ तपाईँले गुगलबाट चाहिँ लगइन गर्नु है त। जस्तो यस्तो आउँछ तपाईँको इन्स्टल भएपछि यस्तो आउँछ। लाइक यहाँ मैले खोलिरहेको त एउटा प्रोजेक्ट गर्दा लाइक यस्तो आउँछ है त। तपाईँले लगइन चाहिँ गर्नु यहाँनिर। लगइन गरेपछि तपाईँको यो चाहिँ सिङ्क हुन्छ, लस पनि हुँदैन है त यो जम्मै टेस्टिङहरू। त्यसो वाट्सएपमा पठाएको छु इरर भन्नुभएको छ। Node plus JS slash TS use. यो अब हामी यो फर्स्ट 2 विक्स हामी जिएस हेर्छौँ, थर्ड विकबाट हामी टिएसमा गर्छौँ है त। एक्सटेन्सनहरू केही राख्नु पर्दैन भिएस कोडमा। तपाईँको पोस्टम्यान छ भने भइहाल्यो, पोस्टम्यान छैन भने थन्डर क्लाइन्ट भन्ने हाल्नुपर्छ है त। त्यति हो तपाईँको लाइक भएछ पोस्टम्यान हाल्नु, किन भन्दाखेरि जस्तो यो पोस्टम्यानमा धेरै फिचर्स हुन्छ है त। अटोमेटिक डकुमेन्टेसन जेनेरेसन, अनि तपाईँले एपिआई रेस्टफुल एपिआई मात्र होइन, वेब सकेट, अरू कुराहरू पनि धेरै टेस्ट गर्न मिल्छ है त। बट थन्डर क्लाइन्टमा चाहिँ लिमिटेड एडिसन मात्र हो, त्यति धेरै कुरा हुन्न। राउटिङ फ्रन्ट एन्ड र ब्याक एन्डमा छुट्टा छुट्टै हुन्छ, फ्रन्ट एन्डको लागि छुट्टै हुन्छ, तिनीहरू युआई देखाउने राउटिङ हुन्छ फ्रन्ट एन्डको। ब्याक एन्डको लागि चाहिँ राउटिङ भनेको चाहिँ एपिआई भयो, जुन हामी ब्याक एन्डमा राउटिङ भन्छौँ नि यो, यसलाई चाहिँ एपिआई भन्छ है त। सो फ्रन्ट एन्डले यसमा हिट हान्छ, त्यो कसरी हुन्छ त्यो हामी भोलि त्यो फ्लो फेरि एकचोटि हेर्छौँ है त। सो अहिले हाम्रो मेन फोकस, हामी अहिले मेन भनेको चाहिँ हामी ब्याक एन्ड डेभलपर हो। So as a back end developer हामी सोध्छौँ है त। अहिले चाहिँ कोड गिटहबमा पुस गरेपछि मैले भिएस कोडमा चेन्ज, त्यो बारे हामी भोलि हेर्छौँ है त। तपाईँले git add dot git commit git push हान्दा भयो। तपाईँले फर्दर अपडेट गर्नुपर्ने छ भने सञ्जय सरले पनि भनिदिनु भयो यहाँनिर। युनिक सरको हाम्रो के छ भन्दाखेरि check the setup log for, एकचोटि हेर्नु त सेटअप लगमा के इरर आइरहेछ। मेरो माइस खोलिदिनु न भन्नुभएको छ सरले, माइस भन्नुभएको छ। ठिक छ, सायद मैले अन गरेको छैन, ल अन गरिदिएँ है त मैले। विपिन सरको मैले माइस अन गरिदिएको छ।
सर, यो सुन्नु न, यो सुरुमा तपाईँले कन्स्ट एक्सप्रेस गरेर रिक्वायर एक्सप्रेस गर्नुभयो नि, यो त कमन जेएस हो। हामीले कमन जेएसै युज गर्ने हो कि मोडुल पनि युज गर्न मिल्थ्यो होइन र?
मोडल पनि युज गर्न मिल्छ, मोडल चाहिँ हामी नेक्स्ट प्रोजेक्टमा गर्छौँ कम्प्लिट। अहिले
अनि यो जस्तै यसमा एक्सप्रेस, यो इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस गर्नु र यो कन्स्ट एक्सप्रेस गरेर रिक्वायर एक्सप्रेस गर्नुमा के फरक छ?
फरक त केही छैन, त्यो जस्ट लेख्ने तरिका हो। जस्तो यसलाई चाहिँ कमन जिएस भन्छ होइन, अर्को इक्मा स्क्रिप्ट भन्ने पनि हुन्छ।
हजुर।
जस्तो तपाईँले रियाक्टमा इम्पोर्ट भनेर यस्तो लाइक यहाँ हेर्नु है त, यो कुरा यसरी पनि गर्न चाहिँ मिल्छ है त है। जस्तो यसरी यो कुरा र यो कुरा सेम हो है त, जस्तो लेखिने तरक फरक हो। यो माथिको तरकलाई लाइक तरिकालाई चाहिँ लाइक कमन जिएस सिजिएस भन्छ। नोडमा चाहिँ एज अ ब्याक एन्ड डेभलपर प्रायः रिलेभेन्ट भनेको चाहिँ सिजिएसबाट गरिन्छ। तपाईँले त्यो रियाक्ट जिएसहरू फ्रन्ट एन्ड कुरा हेर्नुभयो, भ्यू जिएसहरू हेर्नुभयो भने चाहिँ प्रायः त्यसमा यसरी इम्पोर्ट गरेको हुन्छ है त। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन यो फर्स्ट प्रोजेक्ट छ, हामी त्यत्रो उसमा जान्नौँ कम्प्लेक्समा। अहिले फर्स्ट प्रोजेक्टमा हामी कमन जिएस फलो गर्छौँ। यसरी कमन जिएसमा रिक्वायर गर्दाखेरि रिक्वायर लेख्ने, एक्सपोर्ट गर्दाखेरि मोडुल डट एक्सपोर्ट भनेर हामी लेख्छौँ। अनि नेक्स्ट प्रोजेक्ट जुन हाम्रो हुन्छ विक 3बाट जुन हाम्रो मेन प्रोजेक्ट हुन्छ त्यसमा चाहिँ हामी टाइप स्क्रिप्ट गर्छौँ। अनि टाइप स्क्रिप्ट गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो बेला चाहिँ अब अर्को इक्मा स्क्रिप्ट तरिकाबाट गर्छौँ है त। त्यसमा चाहिँ रिक्वायर होइन इम्पोर्ट भन्ने सिन्ट्याक्स लाग्छ। जुनैबाट गर्दा नि भयो, फरक चाहिँ केही छैन है त। जस्तो लेखिने तरक के हो, तरिका चाहिँ हो।
सुरुमा सिम्पल तरिका नै बेस्ट हो है त।
अनि त्यो मोड्युल चलाइसके पछाडि त हामीले त्यहाँ गएर एप डट प्याकेज डट जेसनमा गएर चेन्ज गर्नुपर्छ होइन र?
यहाँ टाइप भनेर चेन्ज गर्नुभयो, टाइप मोडुल,
टाइप यहाँ कमन जेएस यहाँ त छैन रहेछ, मेरोमा त यहाँ कमन जेएस भनेर आएको थियो, यहाँ चेन्ज गर्नुपर्छ होइन मोड्युल्स भनेर।
टाइप मोड्युल भनेर हाल्नु पऱ्यो। सो जस्तो उहाँले भन्नुभयो के सोध्नु भएको छ भन्दा नि, जस्तो यहाँनिर हेरौँ ल एक दुईवटा प्रोजेक्ट। सो जस्तो लाइक तपाईँ जुन अहिले हामीले एक्सप्रेस रिक्वायर गर्यो, धेरै तरिका छ, एउटा कमन जेएस छ, अर्को के छ भन्दाखेरि एकमा स्क्रिप्ट भन्ने छ। यो हामी पछि टिएसमा गर्दाखेरि चाहिँ यसरी हामी इम्पोर्ट गर्छौँ है त। लाइक यसरी पनि गर्न मिल्यो, इम्पोर्ट लेखेर पनि गर्न मिल्यो, इम्पोर्ट एक्सप्रेस फ्रम के प्याकेज त एक्सप्रेसबाट भनेर यसरी पनि गर्न मिल्यो। यो चाहिँ हामी नेक्स्ट प्रोजेक्टमा आउँछौँ होइन। अहिलेको सिम्पल सुरुमा सिम्पलबाटै जाउँ भनेर चाहिँ यसरी गर्न मिल्यो है त। यसरी पनि गर्न मिल्यो, यस्तो पनि हाल्न मिल्यो यसमा, यसरी पनि गर्न मिल्यो। सो कति क्लास कति बजेसम्म चल्छ यो? जबसम्म यो क्वेसनहरू क्लियर आउट हुँदैन जम्मै तबसम्म चल्छ है त। डेटाबेस कनेक्सन हाम्रो पर्सिको क्लासमा आउँछ। भोलि नै पनि लास्टमा यदि भएछ भने आउन सक्छ, तर भोलि सायद गिट एन्ड गिटहब लास्टमा अलिकति हेर्ने भएर भोलि आउँदैन, पर्सि चाहिँ फिक्स आउँछ। अब सुरुको प्रोजेक्ट पोस्टग्रेसमा हुन्छ, पोस्टग्रेसमा गर्छौँ हामी। अब मङ्गोडिबीमा गर्ने हो भने त लाइक मैले मङ्गोडिबीको त फ्रीमा प्लेलिस्ट अपलोड गरिदिएको छ युट्युबमा। तपाईँलाई यदि मङ्गोडिबीमा खतरा हुनु छ भने त्यो 60 डेज हामीले मङ्गोडिबी नै हेरेको छ, तपाईँले त्यो प्लेलिस्ट हेर्दा भयो है त। बट मार्केटमा चाहिँ मङ्गोडिबी त्यत्रो रेलिभेन्ट छैन, त्यही भएर के गर्छौँ भन्दाखेरि लाइक यो हेर्नु है त, मन वान भन्ने चाहिँ 56वटा भिडियो छ, यो चाहिँ कम्प्लिट मङ्गोडिबी मात्र हो यसमा चाहिँ। सो यो कोर्समा चाहिँ हामी पोस्टग्रेस हेर्छौँ, क्लाउडिनरी हामी युज गर्छौँ। म गएँ ल सी वालहरू हुन्छ, भोलिको क्लासमा भेट्नुपर्छ नि। अब पोस्टम्यान सेटअप गरेपछि त्यो भोलि आउँछौँ हामी, जस्तो तपाईँले इन्स्टल गरेर तपाईँको यति चाहिँ आउने बनाइदिनु है त। अनि यहाँनिर लगइन पनि गर्नुभएको छ गुगलबाट। सो क्वेसन यहाँ हेर्दैछु म, गिटहब र तपाईँले गिट हाल्नु पऱ्यो है त। गिटहब एकाउन्ट बनाउने, जिआइटी गिट भनेर हाल्नु पऱ्यो, गिट डाउनलोड भनेर। अब इजिएस भनेको बेग्लै कुरा हो, इजिएस भनेको टेम्प्लेट इन्जिन भयो, जस्तो रियाक्टमा .jsx हुन्छ नि फ्रन्ट एन्डको लागि, त्यस्तै तपाईँले नोड जेएसबाटै फ्रन्ट एन्ड गर्ने हो भने इजिएस भन्ने एउटा टेम्प्लेट इन्जिन हो, त्यो युज गर्दा पनि भयो। तपाईँलाई इजिएस सिक्न मन छ, मलाई नोड जेएसबाटै फ्रन्ट एन्ड गर्नु छ भन्ने लाग्छ भने पनि यहाँनिर छ, तपाईँले यो हेर्दा पनि भयो, यो हेर्दा पनि भयो, 32वटा छ, हेर्दा नि भयो, हेर्दा नि भयो। त्यो आगो बल्ने एक्सटेन्सन के हो भन्नुभएको छ यहाँनिर भिएस कोडमा। यो आगो बाल्न मन छ भने यहाँनिर एउटा के छ भन्दाखेरि यो छ पावर मोड भन्ने छ, यो पावर मोड भन्ने हाल्नु ल, यो एक्सटेन्सन। तपाईँले आगो जस्तो यहाँ टाइप हान्दा आगो बल्छ नि यहाँ माथि, यो चाहियो भने यो हाल्नु है त। पावर आगो मात्र होइन, यहाँ तपाईँको पानी पनि झार्न मिल्छ है त, सायद मिल्छ होला। यस्तो पनि आउँछ है, अरू धेरै छ है त यहाँ, जस्तो यस्तो पनि आउँछ है, टिक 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 आगो बलो पड्किन्छ पनि यो। अब नेक्स्ट जेएस बोथ फ्रन्ट र ब्याक युज गर्न हुन्छ कि नै फ्रन्ट मात्र हो? नेक्स्ट जेएसबाट बोथ मिल्छ। नेक्स्ट जेएसको क्लासमा तपाईँलाई नेक्स्ट जेएसबाट फ्रन्ट एन्ड ब्याक एन्ड सिक्नु छ भन्ने लाग्छ भने पनि त्यो पनि कोर्स सकिसकेको छ, मैले पढाएर त्यो नि हेर्दा भइहाल्यो। यहाँ छ है त, त्यो चाहिँ यहाँ हामीले गरेको छ, त्यही हाम्रै वेबसाइटमा गएर एक्सप्लोर कोर्समा गएर चाहिँ नेक्स्ट जेएसको हेर्दा भयो। पोस्टम्यान इन्स्टल भयो भने ठिक छ। लाइक तपाईँको जम्मै यस्तो आउँदैन नि त, तपाईँको यहाँ के प्लस भन्ने आयो भने यस्तो आयो भने भयो, तपाईँको यो त नआउला यतापट्टि, यो त प्रोजेक्टहरू गर्दै गएपछि आउने हो। त्यो कोडहरूको कलर चेन्ज हुने एक्सटेन्सन पनि भनिदिनुहोस् न भन्नुभएको छ। सायद यो त जम्मैकोमा चेन्ज हुन्छ होला त, कस्तो तपाईँहरूकोमा हुन्न र यो? जस्तो यो चाहिँ यो लोगो आउने चाहिँ यसको लागि चाहिँ मेटेरियल आइकन भन्ने हो। तपाईँले त्यो फाइल एक्सटेन्सन उसले डिटेक्ट गर्छ अनि त्यो अनुसारकै उसले लोगो दिन्छ है त। मेटेरियल आइकनै होला, मेटेरियल आइकन थिम भन्ने हो सायद, के हो यो हो कि तपाईँको यसरी लोगोहरू दिन्छ यतापट्टि, बट यो कुराले म्याटर गर्दैन है त तपाईँको प्रोग्रामिङ करियरमा। सर हामीले होस्टिङ गर्दा यो सबै के छ फाइल अपलोड गर्छौँ है, अनि त्यसमा पोर्ट 3000 छ भने असर गर्छ कि नै? यस्तो होस्टिङ गर्दा तपाईँको पोर्ट स्पेसिफिक 3000 भन्ने हुँदैन, उसले डाइनामिकल्ली एलोकेट गरिदिन्छ है त। तपाईँले इन्भाइरोमेन्टबाट रिड गर्नुपर्छ, प्रोडक्सनमा चाहिँ उसले कुनै आफैले एलोकेट गरिदिन्छ, फिक्स 3000 नै दिन्छ भन्ने हुन्न उसले। त्यो एडहरू चाहिँ अलिक मिल्दैन ल, लाइक तपाईँहरूले त्यो वेबसाइटबाट हेर्दै हुनुहुन्छ भने वेबसाइटमा चाहिँ हाम्रो एडहरू चल्छ, बट तपाईँलाई त्यो एडहरू चाहिएन भने तपाईँले त्यो युट्युबको त्यहाँ लिङ्क आउँछ कि त्यो ओपन इन युट्युब गरेर पनि हेर्दा चाहिँ भयो है त। यो पोस्टम्यान चाहिँ हामीले एपिआई टेस्टिङको लागि गर्ने, जस्तो हामीले ब्याकइन्डमा के के कुरा बनाउँछौँ त्यो कुरा बनेको कुरा चाहिँ बनाए अनुसार काम गर्यो कि गरेन त, त्यो टेस्टिङ गर्नुपर्छ हामीले, त्यसको लागि चाहिँ हो है त पोस्टम्यान त्यो कुरा छ। लाइक जस्तो अब यो कुरा हामीले अहिले त गेटवाला त हामीले यहाँबाट टेस्ट गऱ्यौँ ब्राउजरमा गएर स्ल्यास एबाउट, बट ब्राउजरले गेटभन्दा बाहेक अरू पोस्ट पुट प्याच लिँदैन, त्यो कुरा चाहिँ हामीले यहाँ पोस्टम्यानबाट टेस्ट गर्छौँ है त। त्यो बारे भोलि हामी डिटेलमा आउँछौँ। हजुरको ब्राउजरमा एउटा फर्म अटोफिल हुने एक्सटेन्सन के हो भन्नुभएको छ मैले। ए त्यो भनेको यो हो, यो फेक फिलर भन्ने एक्सटेन्सन छ। तपाईँले के गर्नु भन्दाखेरि यो डाउनलोड गर्नु न, तपाईँलाई कुनै फर्महरू चाहिँ यसरी फिल गर्नु पऱ्यो है भन्ने लाग्छ भने चाहिँ, टाइम वेस्ट नगरौँ भन्ने लाग्छ भने चाहिँ के गर्ने त, यो हाल्दा भयो त। यो तपाईँको पछि एकदम युजफुल हुन्छ। लाइक तपाईँले त्यो प्रोजेक्ट गर्दाखेरि यदि फर्ममा त्यो इनपुट फिल्ड धेरै छ भने त्यो म्यानुअली हाल्न दिक्क लाग्दो हुन्छ है त, त्यो बेला यो युज गर्दा भयो। एकचोटि यो पोस्टम्यानको हेर्नु ल, तपाईँको सिस्टममा केही इस्यु आइरहेको हो कि मेमोरी फुल हुन आँटेको हो कि, एकचोटि त्यो रिसर्च गर्नु, स्टिल भएन भने हामी सल्भ गर्नुपर्छ नि, एकछिन रिसर्च गर्नु। किन भन्दाखेरि पोस्टम्यान लाइक लगभग हुनुपर्ने तपाईँको सिस्टममा यदि केही कुरा मेट भएन भने मात्रै त्यो फेलर आउने हो। भिएस कोड एक्सटेन्सन पनि पोस्टम्यानको एकचोटि हेरौँ ल, यहाँ के के छ उनीहरूकोमा। तपाईँले जस्तै यो पोस्टम्यानकै भिएस कोड एक्सटेन्सन पनि रहेछ, त्यो नि गर्दा भयो है त।
तपाईँकोमा जस्तो यो सफ्टवेयर हाल्दाखेरि हेभी पर्छ कि यो तपाईँको सिस्टमको पावर खान्छ उसले धेरै। बट तपाईँलाई यो एज एक्सटेन्सन पनि गर्नु चाहिँ सक्यो है त। भिएस कोडमा गएर एक्सटेन्सनमा गएर पोस्टम्यान डाउनलोड गर्दा पनि भयो। बट के चाहिँ लिमिटेसन हुन्छ है त यहाँ, किन भन्दाखेरि एकदम लाइट वेट हुन्छ योभन्दा यहाँ धेरै कुरा छ यसमा चाहिँ, सफ्टवेयरमा चाहिँ यहाँ केही लिमिटेसन चाहिँ हुन्छ। भिएस कोडमा टाइप गर्दा कलरको मिनिङहरू केही छ? त्यस्तो मिनिङहरू भन्नाले कस्तो यो त प्रिटियरले दिएको होला, यो स्ट्रिङ छ भने यो ग्रिन कलरको आइरहेछ यहीँ, तर होइन नम्बरमा पनि आइरहेछ। यो बिस्तारै गर्दै गएपछि यो हुन्छ है। जस्तो मैले यहाँनिर चाहिँ मेथडहरूमा चाहिँ ब्लू कलर आइरहेछ, यहाँ कमेन्ट कलरफुल आएको छ।
सर, यो तपाईँको प्रिटियर युज गरेर पनि कोड सेभ गर्दाखेरि धेरै जस्तो चाहिँ त्यो अटोमेटिक फर्मेटेड भइरहेको हुँदैन कि, त्यो चाहिँ कसरी मिलाउने होला?
हजुर, जस्तो तपाईँले भन्नु खोज्नुभएको यो मैले सेभ गरेँ भने फर्मेट भएन भन्नुभएको।
हो।
जस्तो यहाँ हेरौँ है, त्यो त मेरोमा पनि सायद हुन्न होला यो त, यो किन भन्दाखेरि एउटा कन्फिग लेख्नुपर्छ कि त्यहाँ मैले सेभ गरेँ यो फर्मेट भएन। बट तपाईँको सिम्पल कोडहरू छ भने त्यो चाहिँ फर्मेट हुन्छ है त। अब यो मिसिङ छ सायद यहाँनिर मेरोमा यो नोटको लागि, यसको लागि एकचोटि यहाँ हेर्दै हालौँ, त्यो उसले प्रोभाइड गर्छ कि गर्दैन है त। त्यो उसले जस्तो यहाँनिर हेरौँ ल, यो चाहिँ लेख्नै पर्छ हामीले। अर्को नेक्स्ट त ESLint पनि गर्दा चाहिँ भयो हुन चाहिँ, बट त्यो सिम्पल तरिकाबाट हुन्छ कि भन्ने। अब भयो जस्तो
त्यसो गर्दा चाहिँ हुन्छ।
यो गरेँ मैले,
राइट क्लिक गरेर गर्दा त हुन्छ।
सेभ गर्दा भएन होइन,
हो।
एकचोटि यो हेर्नै पर्छ होला। त्यो प्रिटियरको यो कन्फिगमा चेन्ज गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ सेभमा आउँदा। डार्क थिम कसरी गर्ने पोस्टम्यानको भन्नुभएको छ, त्यहीँनिर हुन्छ। सेटिङ्समा जाने, यतापट्टि सेटिङ्समा गएर सायद सेटिङ्समै होला, यहाँनिर हेरौँ ल। यहाँ सेटिङ्समा जाने अनि यहाँ थिम भन्ने आउँछ, थिममा गएर यहाँनिर चुज गर्दा भयो। यहाँ जाने सेटिङ्समा, यहाँ क्लिक हानेर पनि सेटिङ्समा जाने अनि थिममा जाने। सो के छ, लगभग क्वेरिजहरू यति छ जस्तो छ। सो भोलिको लागि त्यो गिटहब एकाउन्ट, गिट डाउनलोड अनि पोस्टम्यान डाउनलोड गरेर आउनु है त। सो ठिक छ, लाइक लगभग आज यो कुराहरू गरौँ होला। अनि फर्दर केही क्वेरिज लाइक पोस्टम्यानहरू इन्स्टल गर्दा आइरहेछ भने मलाई भन्नु ल वाट्सएप, अनि त्यहाँनिर सल्भ गर्नुपर्छ। अब भोलि मेरो लास्ट एक्जाम छ होइन बिहान, ठिक छ, देखि ढुक्क भइहाल्यो।